एक्जाम दिनुभएको थियो र त्यो खरिदारको एक्जामको चाहिँ आज हामी अहिले फिडब्याक लिँदैछौँ। आज हामीले फिजिकली रूपमा चाहिँ हामीले फिडब्याक लिएनौँ र आज हामीले त्यो फिडब्याक चाहिँ आज हामी अनलाइनको माध्यमबाट लिँदैछौँ। र आज तपाईँले चाहिँ के के लेख्नुभएको थियो, आज हाम्रो पेपर यही छ, देख्नु भएको छ पेपर, यो नै पेपर थियो आज। यो पेपरमा तपाईँले चाहिँ आजको क्वेसनमा के के लेख्नुभयो त, लेख्नु पर्थ्यो के र के लेख्नु भएको थियो, लेख्नु पर्थ्यो के के लेख्नु भएको थियो, त्यसको बारेमा आज हामी छलफल गर्छौँ। विषयवस्तु त्यस्तो गाह्रो छैन, विषयवस्तु त्यस्तो गाह्रो छैन, सजिलै छ ध्यान दियो भने। तर ध्यान दिएन भने त अब गाह्रै हुन्छ। कुनै पनि विषयवस्तु ध्यान दिएन भने के हुन्छ त, गाह्रै हुन्छ। सबै कुरा अलिकति ध्यान दिने हो भने त्यति गाह्रो चाहिँ छैन, ध्यान चाहिँ दिनु पर्यो, ध्यान चाहिँ दिनु पर्यो। ध्यान दिने हो भने त्यति गाह्रो जटिल र नसकिने भन्ने कुरा खास यहाँ छैन। सबै कुरा सजिलो ढङ्गले जानिन्छ, अर्थात् सबै कुरा सजिलो ढङ्गले बुझिन्छ। यसमा चाहिँ क्वेसनहरू खासै त्यस्ता गाह्रा आउँदैनन्। सामान्य खरिदारलाई सोध्ने क्वेसन कस्ता आउँछन् त भन्दा हामीले के बुझ्नु पर्यो त भन्दा एसई पास गरेको अर्थात् एसएलसी पास भएका साथीहरूलाई कस्ता क्वेसन आउँछन् त, पिएचडी पास गरेकालाई जस्ता आउँदैनन्। यो कुरा ख्याल गर्नुहोस्। सामान्यतः एसई पास गरेका अर्थात् एसएलसी पास गरेका साथीहरूलाई सोध्ने क्वेसन भनेको बेसिकभन्दा बेसिक क्वेसन हो, एकदमै बेसिक लेभलका क्वेसन सोध्छ, त्यसमा वरी नहुने, राइट? त्यो कुरा ख्याल गर्नुहोला। र त्यसपछि आएर चाहिँ सबभन्दा पहिले यहाँ तपाईँहरूलाई मैले के चाहिँ अनुरोध गर्छु भने कपीको इन्जिनियरिङ should be better भन्छु। एकदम कपीको इन्जिनियरिङ चाहिँ एकदम बेटर हुनुपर्छ। कपीको इन्जिनियरिङ तपाईँले जति बेटर बनाउन सक्नुभयो त्यति नै तपाईँलाई के हुन्छ त, फलदायी हुन्छ। कपीको इन्जिनियरिङ भन्नुको मतलब खास के हो त भन्दा अहिले म जस्तो यहाँ कपीको इन्जिनियरिङ भनेको कपीलाई एकदमै आकर्षक बनाउनु होला। जस्तो कपी तपाईँले एउटा कुनै प्रश्न लेख्दै हुनुहुन्छ भने त्यो कपीलाई एकदम ख्याल गर्ने, कपी जति सक्दो कपी आकर्षक भयो भने जाँचकले तपाईँलाई नम्बर दिन्छ। यदि कपी आकर्षक हुन सकेन भने जाँचकले तपाईँलाई नम्बर दिँदैन। तपाईँको कपीमा नम्बर दिन ऊ खुसी हुँदैन, ह्याप्पी हुँदैन। त्यसैले तपाईँलाई मेरो अनुरोध खास के हो त भन्दा कपी एकदमै एट्र्याक्टिभ तथा आकर्षक बनाउनु होला। जस्तो मानौँ एउटा क्वेसन, जस्तो कुनै एउटा क्वेसन छ, एउटा मानौँ क्वेसन छ, ल यो एउटा चाहिँ कपीको ढाँचा यसरी भन्नुपर्छ, राइट? यो एउटा कपीको ढाँचा, जस्तो तपाईँको अहिलेकै एउटा क्वेसनको कुरा गरौँ त, त्यहाँ के छ अहिलेको क्वेसन, एक नम्बर क्वेसन के छ त, सहायक कर्मचारीमा देखा पर्ने मूलभूत समस्या लेखी ती समस्या समाधानका उपाय लेख। ल यही छ है क्वेसन, यही छ नि त, राइट? क्वेसन के छ त भन्दा तपाईँलाई सोधेको क्वेसन भनेको सहायक कर्मचारीमा देखा पर्ने मूलभूत समस्या लेखी ती समस्या समाधानका उपाय लेख भनेको छ। हो भनेको यही हो, सहायक कर्मचारीका मूलभूत समस्या लेखी ती समस्या समाधानका उपाय। सबभन्दा पहिले कपीको स्ट्रक्चर अर्थात् इन्जिनियरिङ बेटर हुनुपर्छ भन्छु। अब के लेख्ने त यसलाई, यो क्वेसन आयो भने तपाईँले कसरी लेख्ने त भन्दा सबभन्दा पहिले हेरी यहाँ प्रश्न नम्बर 1 को उत्तर लेख्ने। के लेख्ने यहाँ? प्रश्न नम्बर 1 को उत्तर लेख्ने, अनि यहाँ सहायक कर्मचारी भनेर अन्डरलाइन गर्ने। सहायक कर्मचारी मागेको छैन, उसले सहायक कर्मचारीका मूलभूत समस्या लेखी समस्या समाधानका उपाय भनेको छ, तर तपाईँले सिधै समस्या लेख्न पाउनुहुन्न। यदि तपाईँले सबै सिधै समस्या लेख्नुभयो भने तपाईँ बेटर होइन, तपाईँको कपी राम्रो होइन, तपाईँको कपीमा त्यो जाँचकी ह्याप्पी सन्तुष्ट हुँदैन। त्यसैले कम्तीमा सहायक कर्मचारी लेख्ने र सहायक कर्मचारीको बारेमा एक प्याराग्राफ बढी होइन, कति त एक प्याराग्राफ, एक प्याराग्राफभन्दा बढी नलेख्नुहोस्, यति मात्र लेख्नुहोस्, यानि कि 2.5 लाइन, राइट? 2.5 लाइन लेख्नुहोस्। अनि त्यसपछि आएर सहायक कर्मचारीमा देखा पर्ने मूलभूत समस्या भन्नुहोस्, त्यसलाई पनि अन्डरलाइन गर्नुहोस्। र अब बुझ्दा अलिकति फरक, सहायक कर्मचारीमा देखा पर्ने समस्या एउटा हुनसक्छ, दुईवटा हुनसक्छ, तिनवटा हुनसक्छ, चारवटा हुनसक्छ, पाँचवटा हुनसक्छ, छवटा हुनसक्छ, सातवटा। मैले के भनेको छु भने 1:3 को नीति, 1:3 को नीति भनेको के हो त भन्दा एक अङ्क भारका लागि कम्तीमा 3 लाइन लेख्नुहोस्। एक अङ्क भारका लागि कम्तीमा 3 हो भने 2.5 प्लस 2.5 हो, त्यसैले 2.5 छ भने कम्तीमा तपाईँले 6-7वटा बुँदा चाहिँ जान्न सक्नु पऱ्यो, अर्थात् यति जानु भने तपाईँलाई समस्या भयो। अनि तपाईँले के लेख्नु पऱ्यो त भन्दा ल 7-8वटै लेख्नुहोस्, केही छैन, 2.5 हो। अनि समस्या समाधानको उपाय पनि त्यसरी लेखेर अन्डरलाइन गर्नुहोस्। त्यही साइजबाट ट्याक्कै तरिकाले के गर्नुहोस् त भन्दा समस्या समाधानको एउटा उपाय, समस्या समाधानको दोस्रो उपाय, तेस्रो उपाय, चौथो उपाय, पाँचौँ उपाय, छैटौँ उपाय, सातवटा यति उपाय लेख्नुहोस्। र अन्तिममा के लेख्नुहोस् त अनिवार्य ढङ्गले, अन्तिममा अनिवार्य ढङ्गले चाहिँ निष्कर्ष लेख्नुहोस्। कति लाइन त? यति चाहिँ 2.5 लाइन लेख्नुहोस्। तपाईँको कपीको ढाँचा यो बन्छ, तपाईँको कपीको ढाँचा यो बन्छ। र यो कपीको ढाँचा अनुसार तपाईँले चाहिँ लेख्नुभयो भने तपाईँलाई जाँचकीले चाहिँ 3.5 नम्बर सजिलै दिन्छ। 3 पोइन्ट कति? 3.5 नम्बर। 3 पोइन्ट कति? 3.5 नम्बर दिन्छ। बुझ्नुभयो? 3.5 नम्बर दिन्छ। यति कुरा लेखिसकेपछि अनि बल्ल जाँचकी तपाईँसँग खुसी हुन्छ, ह्याप्पी हुन्छ। यति कुरा लेखिसकेपछि जाँचकी के हुन्छ त? तपाईँसँग ह्याप्पी हुन्छ, तपाईँसँग खुसी हुन्छ। र यदि तपाईँले यति लेख्न सक्नु भएन भने अह राम्रो हुँदैन। त्यसैले तपाईँलाई मेरो हम्बल रिक्वेस्ट के हो त, यति कुरा चाहिँ जानिदिनुहोस्। यति कुरा तपाईँले जान्नुपर्छ। यति कुरा जान्न सक्ने मान्छेले चाहिँ तपाईँको चाहिँ कपी दामी बन्छ, कपी आकर्षक बन्छ, कपी एकदम के भन्छ, अच्छा बन्छ, राइट?
त्यसैले तपाईँलाई मेरो एकदमै अनुरोध के हो त भन्दा यति कुरा चाहिँ जानिदिनुहोस्, सक्छ? यति कुरा जानिदिनु भयो भने नसकिने कुरा, असम्भव भन्ने कुरा, गाह्रो भन्ने कुरा चाहिँ छैन, सक्छ? यति कुरा जान्यो भने सक्छ। ढाँचा यो हुनुपर्छ। ढाँचा के हुनुपर्छ त? ढाँचा यो हुनु पर्यो। यतिको ढाँचा तपाईँले लेख्नुभयो भने तपाईँको कपी चिटिक्क छ, तपाईँको कपीप्रति जाँचकी ह्याप्पी छ र तपाईँलाई नम्बर दिउँ दिउँ जस्तो लाग्छ। र यदि तपाईँको कपी चाहिँ चिटिक्क हुन सकेको छैन यदि भने नो। त्यसैले चाहिँ तपाईँलाई मेरो हम्बल रिक्वेस्ट के हो त भन्दा एकदम प्रष्ट ढङ्गले कपीको स्ट्रक्चर, कपीको ढाँचा, कपीको स्वरूप, अर्थात् मैले भन्ने गरेको छु कपीको इन्जिनियरिङ राम्रो हुनुपर्छ। अलवेज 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 मैले के भन्ने गरिरहेको छु भने इन्जिनियरिङले कति प्रभाव पार्छ भन्ने कुरा सुनौँ। इन्जिनियरिङको प्रभाव भन्ने कुरा यसलाई त एउटा उदाहरण दिएर भन्छु म तपाईँलाई। इन्जिनियरिङको प्रभाव खास के हो त भन्दा तपाईँ एउटा मन्दिर बनाउँदै हुनुहुन्छ, मन्दिर अर्थात् तपाईँ एउटा मस्जिद बनाउँदै हुनुहुन्छ, मस्जिद अर्थात् तपाईँ एउटा चर्च बनाउँदै हुनुहुन्छ, अर्थात् तपाईँ एउटा गुम्बा बनाउँदै हुनुहुन्छ। यो एकदमै ख्याल गर्नुहोस् है। मन्दिर बनाउनु पर्ने तर तपाईँको मन्दिर नबनिकन त्यो मस्जिद बन्यो भने के ओके गर्नुहुन्छ, मान्नुहुन्छ? मन्दिर बनाउनु पर्थ्यो तर काम लाग्ने सबैको लागि इट्टा, माटो, ढुङ्गा, रड एउटै हो, मेटेरियल एउटै हो। यो सबै चिज मन्दिर बनाउन, मस्जिद बनाउन, चर्च, गुम्बा बनाउन चाहिने एउटै हो, सेम एउटै हो। तर चाहिँ चाहिने इट्टा हो, चाहिने ढुङ्गा हो, माटो हो, फलाम हो, मिस्त्री हो, ज्याला के के हो। तर मन्दिर बनाउँदै हुनुहुन्छ भने त्यो चर्च बन्यो, मन्दिर बनाउँदै हुनुहुन्छ त्यो गुम्बा बन्यो, मन्दिर बनाउँदै हुनुहुन्छ त्यो मुस्लिमले पूजा गर्ने मस्जिद बन्यो भने तपाईँले एक्सेप्ट गर्नुहुन्न। र तपाईँ मस्जिद बनाउँदै हुनुहुन्छ, मन्दिर बनाऊ भने तपाईँले त्यो एक्सेप्ट गर्नुहुन्न। त्यसैले जे हो त्यस्तै खालको इन्जिनियरिङ हुनुपर्छ। र यो प्रश्नको उत्तरको इन्जिनियरिङ यो छ, सहायक कर्मचारीका समस्या लेखी समस्या समाधानको उपाय लेख भन्दा यस्तो हुन्छ। फेरि सहायक कर्मचारीको परिचय दिँदै यसको महत्त्व लेख भन्दा त्यसको इन्जिनियरिङ फरक हुन्छ। जसरी मन्दिर र मस्जिदको नितान्त फरक रूपमा इन्जिनियरिङ बनेको छ, त्यसै गरी प्रत्येक प्रश्नको इन्जिनियरिङ के हुन्छ त? नितान्त रूपमा भिन्न हुन्छ। यो तपाईँलाई मैले पटक पटक भनेको छु, बार बार भनेको छु, यो कुरा तपाईँले अनन मनन गर्नु होला, राइट? ओके, ल म विषयवस्तुमा केन्द्रित गरेँ र यो विषयवस्तुमा जाँदाखेरि म धेरै टाइम लिँदिनँ, तपाईँलाई लगभग लगभग एकदम फास्ट, सुपर फास्टमा मैले चाहिँ छलफल गरिदिइहाल्छु। क्वेसन नम्बर 1 ले के भन्छ? सहायक कर्मचारीमा देखा पर्ने मूलभूत समस्या उल्लेख गरी ती समस्या समाधानको उपाय लेख। नम्बर 1 क्लियर। सबभन्दा पहिले प्रश्न नम्बर 1 को उत्तर लेख्ने सहायक कर्मचारी, सहायक कर्मचारी। कुनै पनि कार्यालय तथा सङ्गठनको अग्रभागमा रही, के भने कुनै पनि कार्यालय तथा सङ्गठनको अग्रभागमा रही, कहाँ रही? अग्रभागमा रही माथिल्लो तहका पदाधिकारीले दिएका निर्देशनहरूको परिपालना गर्ने कर्मचारीलाई सहायक कर्मचारीका नामले चिनिन्छ। सक्यो, यति हो। के भने मैले कुनै पनि कार्यालय तथा सङ्गठनको अग्रभागमा रही माथिल्लो तहका कर्मचारी तथा पदाधिकारीले दिएका निर्देशनहरूको परिपालना गर्ने कर्मचारी नै सहायक कर्मचारी हो। सक्यो। अझै जान्ने भने, थोरै जान्ने भने निजामती सेवामा जुन राजपत्र अनङ्कित कर्मचारी नै सहायक कर्मचारी हुन् भने पनि हो, नत्र not. अब सहायक कर्मचारीका समस्या भट्टाभट। नम्बर 1, सहायक कर्मचारीभित्र अत्यधिक राजनीतिकरण हाबी हुनु एक ठुलो समस्या हो। राजनीतिकरण हाबी हुनु, सहायक कर्मचारीको दक्षता, क्षमता, विज्ञताको अभाव तथा कमी। अर्को, सहायक कर्मचारीको उत्प्रेरणाको लेभल कमजोर हुनु। अर्को, सहायक कर्मचारीमा सृजनशीलता, अध्ययनशीलता नहुनु। अर्को, सहायक कर्मचारीका लागि आवश्यक पर्ने सेवा सुविधाको तलबको अभाव तथा कमी। अर्को, दिएका कार्य जिम्मेवारीहरू उल्लङ्घन गर्ने प्रवृत्ति बढ्नु। अर्को, असल कार्य वातावरणको अभाव तथा कमी। अर्को, बुझ्नु भएको छैन? आफ्नो पदीय दायित्व तथा जिम्मेवारी पुरा नगर्नु सक्यौँ। योभन्दा बढी हामीलाई चाहिएको छैन। लोकसेवामा जानेको लेख्ने होइन, मागेको लेख्ने हो। यदि समस्या जाने भने समाधानको उपाय समस्यालाई नै उल्ट्याउने, समस्यालाई नै के गर्ने? उल्ट्याउने, तर परिमार्जनसहित। समस्यालाई नै उल्ट्याउने परिमार्जनसहित। नम्बर 1, सहायक कर्मचारीका आधारभूत आवश्यकता परिपूर्ति गर्न गराउनका लागि समय सापेक्ष रूपमा तलब मानमा विकास गर्ने। एक, सहायक कर्मचारीको क्षमता वृद्धि र विकास गर्न नियमित तालिमको सुप्रबन्ध गर्ने। राइट। सहायक कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउनका लागि नैतिकता, इमान्दारिताको पाठ प्रशस्त पढाउने। सार्वजनिक कर्मचारीभित्र हुने राजनीतिकरणलाई अन्त्य गर्नका लागि कटिबद्धता, ऐक्यबद्धता कायम गर्ने। सहायक कर्मचारीका आवश्यकता परिपूर्ति गर्न गराउन माथिल्लो तहका पदाधिकारीले समय सापेक्ष रूपमा अनुगमन, मूल्याङ्कन, निरीक्षण, समन्वय र सहकारीमा विशेष ध्यान तथा जोड दिने। प्रभावकारी आउटपुट निकाल्नका लागि उच्चतम कार्य वातावरणको विकास र विस्तार गर्ने। सक्यो, काम खत्तम। कन्क्लुजन के लेख्ने? कन्क्लुजन सुनौ। सहायक कर्मचारीका विविध क्षेत्रमा भएका समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा, के भने सहायक कर्मचारीका विविध क्षेत्रमा भएका समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा सहायक कर्मचारीको कार्य प्रभावकारिता बढ्न गई कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न मद्दत पुग्दछ। काम खतम। क्वेसन नम्बर 1 फिनिस। तोक आदेशको परिचय दिँदै यसको औचित्य लेख। तोक आदेश, तोक आदेशको परिचय दिँदै यसको औचित्य लेख। तोक आदेश के हो यो? तोक आदेश परिचय भनेको छ, परिचय लेख्नु पर्यो। तोक आदेश 2 नम्बरको।
कुनै पनि कार्यालय तथा सङ्गठनमा, कुनै पनि कार्यालय तथा के सङ्गठनमा सम्पादन गर्नुपर्ने काम, कुनै पनि कार्यालय तथा सङ्गठनमा सम्पादन गर्नुपर्ने काम सम्बन्धित व्यक्तिबाट, सम्बन्धित पदाधिकारीबाट सम्बन्धित व्यक्ति वा निकायलाई तोकेर आदेश दिने कार्य नै तोक आदेश हो। के भने फेरि सुन्नुहोस्, कुनै पनि कार्यालय तथा सङ्गठनमा सम्पादन गर्नुपर्ने कार्यहरू सम्बन्धित पदाधिकारी तथा व्यक्तिबाट तोकिएको पदाधिकारी तथा व्यक्तिलाई तोकेर आदेश दिने कार्यलाई तोक आदेश भनिन्छ। सामान्यतया कार्यालय तथा सङ्गठनमा विभिन्न किसिमका चिठी पत्र तथा निवेदनहरू आउने गर्छन्। सामान्यतया कार्यालय तथा सङ्गठनमा के हुन्छन् त? चिठी पत्र तथा निवेदनहरू आउने गर्दछन् र ती चिठी पत्र निवेदनहरूको काम कारबाही कुन शाखा, कुन व्यक्ति, कुन निकायद्वारा गर्ने भनेर कार्यालयको प्रमुखबाट, सम्बन्धित अधिकारीबाट, शाखा प्रमुखबाट तोकेर दिने आदेश, लिखित रूपमा दिने आदेशलाई के भन्छौँ? तोक आदेश। कार्यालय तथा सङ्गठनमा काम नछुटोस्, काम नदोहोरियोस् र सम्बन्धित विषय विज्ञबाट काम होस् भन्नका लागि तोक आदेश दिने गरिन्छ। तोक आदेश बेसिकली माथिल्लो तहको पदाधिकारीबाट तल्लो तहको कर्मचारीलाई दिने गरिन्छ। सकियो। अब तोक आदेशको महत्त्व औचित्य एउटै हो। के हो त औचित्य? कार्यालय तथा सङ्गठनका काम कारबाहीलाई व्यवस्थित तथा मर्यादित बनाउन, नम्बर 1। कार्यालयमा काम छुट्ने तथा काम दोहोरिने प्रवृत्तिको अन्त्य गर्न, नम्बर 2। कार्य विज्ञताको आधारमा चाहिँ कार्य सम्पादन गर्न, अर्को। र सम्बन्धित व्यक्ति वा निकायलाई जिम्मेवार र जवाबदेही बनाउन, अर्को। नीति नियम तथा कानुनको प्रभावकारी पालना गर्न, अर्को। कार्यको सही र उचित वैज्ञानिक बाँडफाँड गर्न, अर्को। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो प्रभावकारी तुल्याउन, अर्को। कर्मचारीको कार्य अनुभव र विज्ञताको कदर गर्न, अर्को। मानवीय स्रोत र अन्य स्रोत साधनबीच सन्तुलन कायम राख्न। काम खतम। कन्क्लुजन के लेख्ने? तोक आदेश कार्यालय तथा सङ्गठनको एक नियमित कार्य प्रक्रिया। के भन्नु मैले? तोक आदेश कार्यालय तथा सङ्गठनको एक नियमित कार्य प्रक्रिया हो। तोक आदेशको सही, उचित र वैज्ञानिक परिपालना गर्न सकेको खण्डमा कार्यालयको सफलता सुनिश्चित हुने गर्दछ। क्वेसन नम्बर 3, अनुक्रमणिकाका प्रमुख विधिहरू उल्लेख गरी यसले कार्यालयको काममा कसरी सहजता प्रदान गर्छ? फेरि सुन्नुहोस्, अनुक्रमणिकाका प्रमुख विधिहरू उल्लेख गरी यसले कार्यालयको काममा कसरी सहजता प्रदान गर्छ? यसले विधि भनेको छ। सबभन्दा पहिले अनुक्रमणिका लेख्ने, अनुक्रमणिका भनेर लेख्ने। कुनै पनि कार्यालय तथा सङ्गठनमा रहेका बहुसङ्ख्यक फाइलहरूलाई, म अनुक्रमणिकाको परिचय लेख्ने। कुनै पनि कार्यालय तथा सङ्गठनमा रहेका बहुसङ्ख्यक फाइलहरूलाई सहज रूपमा पत्ता लगाउनका निमित्त राखिने सङ्केत तथा सिम्बोललाई अनुक्रमणिकाका नामले चिन्ने गरिन्छ। यो अभिलेख व्यवस्थापन तथा फाइलिङ व्यवस्थापनको एक उच्चतम विधि हो। सक्यो, यति लेख्ने। अनि त्यसपछि अनुक्रमणिकाका विधि भन्ने, अनुक्रमणिकाका विधि विभिन्न आधारमा विभिन्न प्रकारमा विभक्त गरे तापनि मूलभूत रूपमा अनुक्रमणिकाका विधिलाई दुई प्रकारमा बाँडिन्छ। एउटा दृश्य अनुक्रमणिका विधि, अर्को अदृश्य अनुक्रमणिका विधि। त्यसलाई दुई लाइन लेख्नु भने कुनै पनि फाइलहरूलाई नाङ्गो आँखाले सहज रूपमा दृश्यावलोकन गर्न सकिने अर्थात् नाङ्गो आँखाले छुट्याउन सकिने गरी अनुक्रमणिकाको प्रयोग गरेको छ भने त्यसलाई हामी दृश्य अनुक्रमणिका भन्छौँ भने, र फाइलहरूमा उहाँले सङ्केत तथा चिन्ह तथा सिम्बोल राखेको छ र त्यसको आइडेन्टिफाई गर्नलाई छुट्टै क्याटलग, छुट्टै म्यानुलग, छुट्टै बुकलेटको व्यवस्था गरेको छ भने त्यसलाई हामी अदृश्य अनुक्रमणिका विधि भन्छौँ। त्यति दुई दुई लाइन लेख्न सक्यौँ। अनि त्यसपछि कार्यालयको काममा कसरी सहजता प्रदान गर्छ त भन्दा फाइलहरूलाई सहज रूपमा प्राप्त गर्न, एक, काम कारबाहीमा छिटो छरितो कायम गर्न, फाइलमा हुने गोपनीयतालाई के गर्न, फाइलहरूको गोपनीयता कायम राख्न, राइट, सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउन, सेवाग्राहीको लागतलाई न्यूनीकरण गर्न, सेवाग्राहीको समय बचत गर्न, कार्यालयको काम कारबाहीमा एकरूपता, प्रभावकारिता, गुणस्तरता कायम गर्न, कार्यालयको स्वरूप तथा संरचनालाई आकर्षक गर्न, फाइलिङको दुरुपयोग हुने पद्धतिको अन्त्य गर्न, अभिलेख व्यवस्थापनलाई सहज सरल बनाउन र समष्टिगत रूपमा कार्यालयलाई प्रभावकारी रूपमा सञ्चालन गर्न। कन्क्लुजन के लेख्ने? अनुक्रमणिकाका विभिन्न विधिहरू रहेका छन्। अनुक्रमणिकाका विभिन्न विधिहरू रहेका छन्। उपयुक्त विधिको उपयुक्त तरिकाले प्रयोग गर्न सकेमा, उपयुक्त विधिको उपयुक्त तरिकाले प्रयोग गर्न सकेको खण्डमा अनुक्रमणिकाले कार्यालयको काम कारबाहीमा शीघ्रता ल्याई कार्यालयको लक्ष्य प्राप्तिमा सहजता कायम गर्दछ। सक्यो। बैठकका प्रचलित प्रकार भनेको छ, भन्नै पर्दैन। बैठकका प्रचलित प्रकार भनेको छ, प्रकार मात्र भनेको छ। सबभन्दा पहिले बैठकको परिचय लेख्ने। के लेख्ने त? बैठकको के लेख्ने? बैठकको परिचय लेख्ने। मजाले बैठकको परिचय लेख्ने। बैठकको के लेख्ने? बैठकको परिचय। के हो त बैठक? बैठक भनेको क्लासमा पढाएको छु नि, बसेर गरिने छलफल भनेको छु, याद छ? बैठक भनेको के हो त भन्दा बसेर गरिने छलफल भन्छ। हो, सुन्नुभएको छ यो? के हो भने यो भने बसेर गरिने छलफल भने। सबभन्दा पहिले तपाईँले बैठकको परिचय जान्नलाई बैठक लेख्नु पर्यो। बैठक कुनै पनि कार्यालय तथा सङ्गठनमा, कुनै पनि कार्यालय तथा यहाँ बैठकको परिचय भनेको छ नो, तर लेख्नु पर्यो। कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माण गर्न गराउनका निमित्त, के भन्नु मैले? कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माण गर्न गराउनका निमित्त दुई वा सोभन्दा बढी व्यक्तिहरू मिली, दुई वा सोभन्दा बढी व्यक्तिहरू मिली गरिने सामूहिक छलफल, अन्तर्क्रिया तथा वार्तालापको समष्टिलाई बैठक भनिन्छ। के भन्ने बैठक? अनिवार्य लेख्ने।
कुनै पनि कार्यालय तथा सङ्गठनमा सामूहिक निर्णय निर्माण गर्न गराउनका निमित्त दुई वा सबभन्दा बढी व्यक्तिहरू सम्मिलित भई गरिने छलफल, अन्तर्क्रिया तथा वार्तालापको समष्टिलाई बैठक भनिन्छ। सक्यो यति। अनि बैठकका प्रकार लेख्ने। अनि बैठकलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा विभक्त गरिन्छ। नम्बर 1, औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक। व्याख्या गर्न भ्याउनुहुन्न, किन तपाईँलाई यहाँ 5 नम्बरको प्रकार भए पनि कम्तीमा 15-16वटा प्रकार यत्तिकै आउँछन्। औपचारिकताका आधारमा औपचारिक र अनौपचारिक एक सक्यो, दुईवटा आए। राज्यको तहको आधारमा केन्द्रीय बैठक, प्रादेशिक बैठक, स्थानीय, 5वटा आइसके, राइट। दुई है, 5वटा छन्। क्षेत्रको आधारमा राष्ट्रिय बैठक र अन्तर्राष्ट्रिय बैठक, 7वटा आइसके, 7वटा। स्वरूपको आधारमा भौतिक बैठक र भर्चुअल बैठक, भौतिक बैठक र के भर्चुअल बैठक, 9वटा आइसके। कतिवटा? 9वटा आइसकेका छ। कतिवटा छन्? 9वटा। स्वामित्वको आधारमा सरकारी बैठक, निजी बैठक र अन्य बैठक, 12वटा गइसकेका छन्। कतिवटा? 12वटा आइसकेका छन्। कार्यक्षेत्रको आधारमा राजनीतिक बैठक, प्रशासनिक बैठक, धार्मिक बैठक, सामाजिक बैठक, अन्य बैठक, 16वटा गइसकेका छन्। अब 16वटा गइसकेका छ, 16वटा माथिको आधार पनि लिँदाखेरि 20 लाख गइसकेका छ झन्डै। त्यसैले व्याख्या गर्न पाउनुहुन्न, व्याख्या नौ, 5 नम्बरमा पनि व्याख्या गर्न पाइन्न। अब कन्क्लुजन के लेख्ने? कार्यालय तथा सङ्गठनका उपयुक्त बैठकको, कार्यालय तथा सङ्गठनका उपयुक्त बैठकको उपयुक्त तरिकाले निर्माण तथा व्यवस्थापन गर्न सकेको खण्डमा बैठकको सार्थकता हासिल हुन पुग्दछ। एमआइएस लागू भएका क्षेत्र उल्लेख गरी एमआइएसका समस्या र समस्या समाधानको उपाय प्रस्तुत गर्नुहोस् भन्छ। के भने यसले? सिधै एमआइएस लागू भएका क्षेत्र उल्लेख गरी एमआइएसका समस्या र समस्या समाधानको उपाय प्रस्तुत गर्नुहोस् भनेको छ। सबभन्दा पहिले एमआइएस लागू भएका क्षेत्र भनेको छ। सबभन्दा पहिले एमआइएस के हो? What is MIS? अनिवार्य एमआइएस के हो जान्नु पर्यो। एमआइएसका क्षेत्र मात्र लेखेर हुँदैन, एमआइएस के हो? What is MIS? Right. अब एमआइएस लेखेँ। अनि कार्यालय तथा सङ्गठनमा भएको सूचना प्रणालीलाई के भन्नु भने कार्यालय तथा सङ्गठनमा भएको सूचना प्रणालीलाई व्यवस्थित, मर्यादित तथा आधुनिक प्रविधिमा आबद्धता गर्ने कार्य नै एमआइएस हो। बुझ्नुभयो? सजिलो ढङ्गले कार्यालय तथा सङ्गठनमा भएको सूचना प्रणालीलाई व्यवस्थित, मर्यादित तथा आधुनिक तुल्याउने विधि, पद्धति तथा प्रक्रिया नै एमआइएस हो। यसको full form management information system अर्थात् व्यवस्थापन सूचना प्रणालीका नामले चिनिन्छ। यति मागेको छैन, मागेको छ भने त धेरै लेख्थ्यौँ, मागेको छैन। अनि एमआइएस लागू भएका क्षेत्र सजिलो सम्झने भने यत्र तत्र एन्ड सर्वत्र सम्झनलाई। अब त्यो त सम्झने हो जहाँ तै तपाईँले जे जे क्षेत्रको नाम छ, ब्याङ्किङ क्षेत्र लेख्नुहोस्, शिक्षा क्षेत्र लेख्नुहोस्, स्वास्थ्य क्षेत्र लेख्नुहोस्, यातायात क्षेत्र लेख्नुहोस्, पूर्वाधार क्षेत्र लेख्नुहोस्, पर्यटन क्षेत्र लेख्नुहोस्, निजी क्षेत्र लेख्नुहोस्, उद्योग क्षेत्र लेख्नुहोस्, पर्यटन क्षेत्र लेख्नुहोस्, कृषि क्षेत्र लेख्नुहोस्, वैदेशिक क्षेत्र लेख्नुहोस्, न्यायिक क्षेत्र लेख्नुहोस्, अध्ययन अनुसन्धानको क्षेत्र लेख्नुहोस्, एभ्री जति सम्झनुहोस् के के क्षेत्रको नाम आउँछ, कम्तीमा 15वटा, कम्तीमा कतिवटा क्षेत्र? 15वटा क्षेत्र सम्झने। बुझ्यो? क्षेत्र हो, क्षेत्र क्लियर छ। अब समस्या र समाधान। समस्या भनेको के हो? एमआइएसका लागि दक्ष जनशक्तिको अभाव। एक नम्बरमा के? दक्ष जनशक्तिको अभाव। दोस्रो, आधुनिक पूर्वाधारको कमी। अर्को, निरन्तर ऊर्जा सप्लाईको अभाव, इन्टरनेटको क्षमता कमजोर, साइबर अपराध बढ्न सक्ने चुनौती, नागरिक सचेतनाको अभाव तथा कमी, सम्पूर्ण क्षेत्रमा यसलाई लागू गर्न नसक्नु, राज्यले मूल प्राथमिकतामा राख्न नसक्नु, दक्ष, सृजनशील तथा क्यापेबल जनशक्तिको अभाव तथा कमी, आवश्यक पूर्वाधारको अभाव, सूचना चुहावट हुने जोखिम भयो। समाधानको उपाय के हो? नम्बर 1, यसको सृजनशीलता र विज्ञता अभिवृद्धि गर्न गराउनका निमित्त दक्ष जनशक्ति निर्माण गर्ने। नम्बर 1, देशमा विद्युत सप्लाईका लागि निरन्तर ऊर्जा आपूर्तिमा विशेष ध्यान तथा जोड दिने। देशको इन्टरनेटको क्षमता प्रदान के सबलीकरण गर्न गराउनका लागि इन्टरनेट प्रदायक निकायसँग राज्यले कटिबद्धता कायम गर्ने। साइबर अपराध हुन सक्ने क्षेत्रहरूको पहिचान गरी निराकरणको नीति अवलम्बन गर्ने। नागरिक शिक्षा तथा चेतना अभिवृद्धि गर्न गराउनका लागि एमआइएस सम्बन्धी विषय पाठ्यक्रममा समावेश गर्ने। एमआइएसका लागि आवश्यक पूर्वाधार विकासमा विशेष ध्यान तथा जोड दिने। एमआइएसका नेगेटिभ पक्षहरूको पहिचान गरी निराकरणका लागि कटिबद्धता कायम गर्ने। एमआइएस क्षेत्रको विकास र विस्तार गर्न लगानी प्रवर्धन गर्ने। सक्छ? कन्क्लुजन के लेख्ने? व्यवस्थापन सूचना प्रणाली सूचनाको नवीनतम स्वरूप हो। व्यवस्थापन सूचना प्रणाली व्यवस्था सूचनाको नवीनतम स्वरूप तथा प्रक्रिया हो। यसका विविध क्षेत्रमा देखेका समस्याहरूको पहिचान गरी निराकरण गर्न सकेको खण्डमा एमआइएसले विद्युतीय शासन प्रणालीको विकास र विस्तारमा टेवा पुर्याउँदछ। क्लियर। पत्र व्यवहार भन्दाले के बुझिन्छ? आधुनिक पत्र व्यवहारको महत्त्व र यसमा हुनुपर्ने गुण भन्छ। सबभन्दा पहिले पत्र व्यवहार, पहिले के भन्छ त? पत्र व्यवहार। कुनै पनि किसिमका सूचना, जानकारी, तथ्य र तथ्याङ्कहरूलाई लिखित तरिकाले पत्रको माध्यमद्वारा आदान प्रदान गर्ने कार्यविधि तथा कार्य पद्धतिलाई पत्र व्यवहारका नामले चिन्ने गरिन्छ। पत्र व्यवहार कार्यालयको एक प्रमुख कार्यविधि हो। यसले दुई वा सोभन्दा बढी पक्षका बीच लिखित सम्बन्ध, लिखित सम्पर्क, लिखित समन्वय कायम गर्दछ। पत्र व्यवहार सञ्चारको सस्तो, सरल तथा परम्परागत साधन हो र पछिल्लो समयमा आइसिटीको प्रयोगद्वारा पत्र व्यवहारलाई नवीनतम माध्यम, तरिका र शैलीतिर निर्देशित गरेको छ। पारदर्शिता कायम गर्ने एक सशक्त साधन पत्र व्यवहार हो। यसका विभिन्न स्वरूप, विभिन्न प्रकृति, विभिन्न पद्धति समेत रहेका छन्। यति लेख्ने। अनि आधुनिक पत्र व्यवहारको महत्त्व भनेको छ, यसैमा थोरै आधुनिक पत्र व्यवहार जान्ने पर्यो। पत्र व्यवहारको परम्परागत शैलीलाई आधुनिक प्रविधि, आधुनिक प्रणाली, आधुनिक सिस्टममा रूपान्तरण गर्ने कार्यलाई आधुनिक पत्र व्यवहार भनिन्छ। यसका महत्त्व देखाए बमोजिम छन्। नम्बर 1, कार्यालय तथा सङ्गठनमा विद्युतीय शासनको विकास र विस्तार गर्न, कार्यालय तथा सङ्गठनलाई पेपरलेस बनाउन मद्दत गर्न, राइट, भौगोलिक दूरीको विकटताबाट पर्ने समस्यालाई समाधान गर्न, छिटो छरितो सूचना सम्प्रेषण तथा आदान प्रदान गर्न, कार्यालय तथा सङ्गठनको स्वरूप र संरचनालाई प्रविधि मैत्री तथा आकर्षक तुल्याउन, कार्यालयमा हुने अनावश्यक कागजहरूको थुप्रो के भन्छन् कागजहरूको भद्रगोलपनालाई के गर्न, अन्त्य गर्न, डिजिटलाइज कार्यालयको विकास र विस्तारमा टेवा पुर्याउन, 21औँ शताब्दीको प्रविधिको युगलाई सार्थक तुल्याउन, एक ठाउँबाट अर्को स्थानमा सहज रूपमा सूचना सप्लाई गर्न, सूचना सप्लाईमा हुने खर्चिलोपनालाई अन्त्य गर्न, सूचना तथा तथ्याङ्कको स्टोरेजलाई व्यवस्थित तथा मर्यादित बनाउन र कार्यालय तथा सङ्गठनको अभिलेख प्रणालीलाई आधुनिक तुल्याउन। समस्या जाने के जानिन्छ? ए समाधान भनेको छैन। अब गुण के हो? गुण के हो? पूर्णता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, वैधता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, यथार्थपरक हुनु पर्यो, उचित वर्गीकरण हुनु पर्यो, कार्यान्वयनशील हुनु पर्यो, लक्षणमुख हुनु पर्यो। बुझ्नु भएको छ छैन? यो कानुनमा आधारित हुनु पर्यो र त्यसपछि आएर प्रमाणित हुनुपर्दछ र त्यसपछि आएर सर्वस्वीकार्य हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। गुण त भन्ने राम्रो। कन्क्लुजन के लेख्ने? पत्र व्यवहार सञ्चारको एक सशक्त साधन हो। पत्र व्यवहार सञ्चारको एक सशक्त साधन हो। आधुनिक पत्र व्यवहारले आधुनिक कार्य सञ्चालन गर्न योगदान पुर्याउँदछ र यसका उच्चतम गुण, यसका के उच्चतम गुण र बहुआयामिक महत्त्वले कार्यालयको काममा बढी विश्वसनीयता र पारदर्शिता कायम गर्दछ। क्लियर? 7 नम्बर मैले तपाईँलाई भनिराख्नु पर्दैन, किन why? 7 number मैले तपाईँलाई भनिराख्नु पर्दैन, कारण के हो? 7 नम्बर के छ भन्नुपर्ने? संविधानका घोग्या छ भने 5 का 5, घोग्या छैन भने 0। बालबालिकाको हक भन्नु परेन होइन? भन्नु पऱ्यो त? 9। यिनको कानुनको कुरा के भन्नु पऱ्यो? भन्यो भने त मेरो हातमा यही संविधान छ त, यही संविधानबाट मैले यो भनेर भनिदिए हुन्छ नि, not need, आफै जान्ने, राइट? क्वेसन नम्बर 2 8, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया लेख। हो, यो चाहिँ भन्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया लेख भन्दा सबभन्दा पहिले के लेख्ने? टपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लेख्ने। परिचय अनिवार्य। नेपालका विभिन्न किसिमका संवैधानिक अङ्गहरू मध्येको एक प्रमुख अङ्गका नामले, संवैधानिक आयोगको प्रमुख अङ्गका नामले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिने गरिन्छ। सक्यो। अर्थात् त्यसै लेख्ने हुन्छ, भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधि रोक्नका निमित्त राज्यले स्थापित गरेको एक संवैधानिक अङ्गको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिन्छ। यति लेख्ने। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया नम्बर 1, अब नम्बरिङ गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त र 4 जना आयुक्तहरू रहने संवैधानिक व्यवस्था छ। एउटा बुँदा यो जानु पर्यो। के भन्यो मैले? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहने संवैधानिक व्यवस्था छ। एक प्रमुख आयुक्त र आयुक्तलाई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति गर्ने व्यवस्था छ। दोस्रो अर्को कुरा, संवैधानिक परिषदले सिफारिस गरेका र राष्ट्रपतिबाट नियुक्त गरेका आयुक्त र प्रमुख आयुक्तको पदावधि नियुक्ति भएका मितिले 6 वर्षको रहने व्यवस्था छ। अर्को कुरा, प्रमुख आयुक्त र आयुक्तको सिफारिस तथा नियुक्ति गर्दा समावेशिकताको सिद्धान्तलाई समेत आत्मसात गर्ने व्यवस्था गरेको छ। प्रमुख आयुक्त र आयुक्तका लागि चाहिने योग्यता संविधानले नै स्थापित गरेको छ। बुझ्नुभयो? यति हो, त्यो विघटन नलेख्ने, यति हो खास है। क्लियर। मानवीय मूल्य र मान्यताको अवधारणा स्पष्ट पार्दै, मानवीय मूल्य र मान्यताको अवधारणा स्पष्ट पार्दै मानव सभ्यता विकासमा यिनले पारेका सकारात्मक प्रभावको चर्चा गर्नुहोस्। साथै सङ्गठनमा प्रचलित प्रमुख साङ्गठनिक मूल्य मान्यताहरू उल्लेख गर्नुहोस्। यसमा क्वेसन डिभाइड गरिरहेको छ। सबभन्दा पहिले मानवीय मूल्य र मान्यता, पहिले मानवीय मूल्य र मान्यता। मानव सभ्यताका लागि मानव अस्तित्वका लागि आत्मसात गर्नुपर्ने असल सोच, असल विचार, असल कार्यशैलीको समग्रतालाई मानवीय मूल्य र मान्यता भनिन्छ। मानवीय मूल्य र मान्यता ती मानवीय आदर्श विषय हुन् जुन मानवको विकास र मानवको विस्तार र मानवको हित अभिवृद्धिका लागि मात्र काम लाग्दछ। मानवीय मूल्य र मान्यतामा मानवीय धर्म, संस्कृति, मूल्य, मान्यता, विचार आदिको समग्रता मानवीय मूल्य र मान्यता हुन्। मानवीय मूल्य र मान्यता त्यस्ता मानवीय मूल्य र मान्यता त्यस्ता मान्यता हुन् जुन मान्यता बिना मानवको अस्तित्व रहन सक्दैन। मानवीय मूल्य र मान्यता मानवको सफलताका लागि, मानवको अस्तित्वको लागि, मानवको अनुशासनका लागि अपरिहार्य पूर्वशर्तको रूपमा स्थापित हुने गर्दछन्। अनुशासन, आज्ञाकारिता, धर्म, संस्कृति, जात जाति, भाषा भाषी, रीतिरिवाज, त्यसपछि आएर संस्कार आदि सबै मानवीय मूल्य र मान्यता हुन्। जुन विषयवस्तुले मानवको मूल्य भ्यालु बढाएको छ, जुन विषयवस्तुले मानवको अस्तित्व अझ जोगाएको छ, जुन विषयवस्तुको मानवको अझ स्वाभिमान बढाएको छ, तिनै विषय मानवीय मूल्य र मान्यता हुन्। मानवीय मूल्य र मान्यता मानवीय सफलताका सार्थक हुन्, मानवीय सफलताका देउता हुन्। यति जान्ने होइन। अब त्यसपछि आएर मानव सभ्यताको विकासमा यिनले पारेको सकारात्मक प्रभाव पनि छ। मानवको अस्तित्व कायम राख्न, परम्परागत रूपमा चल्दै आएका चालचलन, रीतिथिति र परम्परालाई आत्मसात गर्न, देशको संस्कृति परम्पराको जगेर्ना गर्न, परम्परादेखि चल्दै आएका मूल्य मान्यताको अनुसरण गर्न, धर्मको संस्कारको रक्षा गर्न, विभिन्न किसिमका विकृति विसङ्गतिलाई अन्त्य गर्न, मानवीय सम्बन्ध स्थापित गर्न, मानव भएका नाताले मानवलाई बाँच्न सहज गर्न, प्रकृतिको संरक्षण तथा सम्वर्धन गर्न, पारिवारिक, सामाजिक, राजनीतिक मूल्य र मान्यताको अनुसरण गर्न र व्यक्तिमा विवेक, व्यक्तिमा नैतिकता, व्यक्तिमा इमान्दारिता र सच्चरित्रता कायम गर्न र व्यक्तिलाई पूर्ण तथा सफल तुल्याउन। यसको महत्त्व सधैँ साथै सङ्गठनका प्रचलित प्रमुख साङ्गठनिक मूल्य र मान्यता उल्लेख भनेको छ। अनि सङ्गठनका प्रमुख मूल्य र मान्यता लेख्नुभन्दा पहिले सबभन्दा पहिले साङ्गठनिक मूल्य र मान्यता जान्नु पऱ्यो नि। साङ्गठनिक सफलताका लागि सङ्गठनले आत्मसात गर्ने, त्यो भने साङ्गठनिक सफलताका लागि सङ्गठनले आत्मसात गर्ने विषयहरू नै साङ्गठनिक मूल्य र मान्यता हुन् जुन देखाए बमोजिम छन्। नम्बर 1 पदसोपान पद्धति, 1 सङ्गठनात्मक परिवर्तन विकास, 2 सबल सक्षम नेतृत्व, 3 कार्यबाँडफाँड तथा कार्यविभाजन, 6 5 असल कार्यशैली, 5 अनुगमन तथा मूल्याङ्कन, बुझ्नुभएको छ नि, समन्वय तथा सहकार्य, कानुनको सही उचित तथा परिपालना, समय पालन र निमित्तता, आचार संहिताको पूर्ण पालना, सकारात्मक सोच, गुणस्तरीय वस्तु तथा सेवा, सेवाग्राही सन्तुष्टि, समय व्यवस्थापन, संस्थागत सुशासन। काम खतम। कन्क्लुजन के लेख्ने? मानवीय मूल्य मानवीय सफलताका द्योतक हुन् भने साङ्गठनिक मूल्य साङ्गठनिक सफलताका आधार हुन्। के भन्नु मैले? मानवीय मूल्य मानवीय सफलताका द्योतक हुन् भने साङ्गठनिक मूल्य साङ्गठनिक सफलताका आधार हुन्। यी सबैको उच्चतम परिपालनाले मानव अस्तित्व तथा साङ्गठनिक विकास र विस्तारमा टेवा पुर्याउँदछ। बुझ्नुभयो? कुरो बुझ्नुभयो? बुझेको बुझेन? राजस्वको क्लास फिडब्याक भन्नुभएको छ भए राजस्वको फिडब्याक मैले क्लासमै दिएको छु, राजस्वको फिडब्याक मैले फिजिकली रूपमा दिएको छु। यो प्रशासनको चाहिँ यो चाहिँ राजस्वको चाहिँ मैले नावि सुब्बाको राजस्वको फिजिकली रूपमा दिएको छु, त्यसको लागि नोरी फिजिकली दिएको छु। र यो फिजिकली रूपमा दिन नसकेका कारणले गर्दा अनलाइन प्लेटफर्मबाट दिएको यो। Right, okay. सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका कुनै 20वटा काम भनेको छ। अब त सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय चेन्ज भएर अर्को नाम आएको छ, तर अर्को नाम आए पनि 3 महिनासम्मको हामीले चेन्जले केही गर्दैन भनेको छ, थाहा छ नि। कुनै पनि नीति नियम तथा कानुन इक्जामभन्दा 3 महिना यता चेन्ज भएकोलाई मान्यता हुँदैन भनेको छ नि, त्यही हो। यसका काम 20वटा खोज्ने जस्ता त्यसै नेपाल सरकार कार्यविभाजन नियमावली 2074, कहाँ छ नेपाल सरकार कार्यविभाजन नियमावली 2074, यो भन्ने कुरा होइन, यो आफैले थाहा होला नि, खोज्ने हो नि बस। तर परिचय लेख्ने, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको नाम चाहिँ लेख्ने है। समग्र संहिताको व्यवस्थापन गर्न तथा कर्मचारीको केन्द्रीय निकायको भूमिका निर्वाह गर्न गराउनका लागि स्थापित भएको निकाय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो। राइट। सर्वप्रथम गृह पञ्चायत मन्त्रालयको एउटा शाखाको रूपमा स्थापित भएको यो मन्त्रालय 2037 सालमा चाहिँ स्थानीय विकास मन्त्रालयको नामले स्थापित भयो। पछि स्थानीय विकास मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय मर्ज भई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको रूपमा स्थापित भयो। यति जान्ने कार्य त नेपाल सरकार कार्यविभाजन नियमावली 2074ले राखेको छ 37वटा, तर अहिले त 62वटा कति पुर्याइसकेको छ। बुझ्छ? बुझ्छ? ल, 100+ साथीहरू आउनु भएको छ यहाँ। 100+ साथीहरूले चाहिँ तपाईँले चाहिँ यो कुरा पक्कै पनि जान्नुहुन्छ। अब जाँचको टाइममा ल्याङ्ग्रे तरिकाले जानेर हुँदैन, अलिकति एक्टिभ हुनैपर्छ, अलिकति सक्रिय हुनैपर्छ। अलिकति सक्रिय भएन भने अगाडि बढ्न सकिन्न। राइट।
राइट। त्यही भएर चाहिँ मैले यो फिडब्याक दिँदाखेरि मैले ल्याङ्ग्रे तालले भन्नु भने त कामै भएन। तपाईँले त 2.5 घन्टा मात्रै लेख्ने हो, त्यही पनि अझ तलको पाटो त छोड्यो, म्याथमेटिक्सको पाटो त यहाँ छोडिएको छ। तर जम्मा जम्मी 30 मार्क्सको तपाईँले 30 मार्क्स लेख्नु भने त्यो 1.5 घन्टा होइन बढी, तपाईँको एभरेज लेख्नु भने 1.5 घन्टा हो। यो 1.5 घन्टाको विषय त मैले तपाईँलाई त 20 मिनटमा फिलिली दिन सक्नु पऱ्यो, फिलिली दिन सक्नु पऱ्यो नि, अनि पो तपाईँले जाँचमा त्यसलाई लेख्ने हो। मैले नै यसलाई 2 घन्टा लाग्यो भने लेख्ने कति, 5 घन्टा? राइट। ल सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना, मजाले पढिदिनुहोस्। अब चाहिँ विज्ञापनको के अरे रिजल्ट आउने तयारी छ, खरदारमा अलिक बढी नै पास हुन्छन्। यो पहिला हामीले अस्ति नै भनेको थिएँ मैले त, नायब सुब्बामा चाहिँ अराउन्ड 10 देखि 15% भनेको थिएँ, त्यही पेरिफेरीमा छ अहिलेसम्म, 10 देखि 15% भनेको थिएँ। र खरदारमा चाहिँ 30 देखि 35% आउँछ, 30 देखि 35। राइट। एमआइएस लागू भएका क्षेत्र अघि के भनेको थिएँ मैले, यत्र तत्र सर्वत्र सबै। तपाईँलाई कति क्षेत्रको नाम आउँछ? ब्याङ्किङ क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, बिमा क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र, व्यापार क्षेत्र, ए राइट। सक्छ? त्यसरी जान्ने हो, सक्छ? ल कुरो यही हो, मजाले पढ्ने, गुटुङटुङ पढ्ने, मजाले पढिसकेपछि मात्र के हुन्छ त? सफलता हुन्छ। राइट। के भन्नुभएको छ? म्याथमेटिक्सको हुन्छ भन्नुभएको छ कि छैन सरले? म्याथमेटिक्सको के भन्नु सर?
नमस्कार हजुर, म नमस्कार हजुर, म आइसकेको सर।
हजुर सर नमस्कार सर। ए सर आउनु भएको छ हजुर?
हजुर सर, म हजुरको यहाँ क्लास लिइरहेको छु सर।
सर प्लिज प्लिज, ल हजुर, ल अब म्याथमेटिक्स, ल अब सम्पूर्ण साथीहरूलाई चाहिँ अब म्याथको क्लासमा आइबाट हुनुहोस् र सरले अब म्याथमेटिक्सको चाहिँ सरले चाहिँ अब फिडब्याक दिनुहुन्छ। सम्पूर्ण साथीहरूले लिभ नभइकन चाहिँ म्याथमेटिक्सको क्लास लिनुहोस्, ओके? ल म यतातिर लिभ भएँ, सरको अब यही प्लेटफर्ममा यसैमा चाहिँ अब तपाईँहरू म्याथमेटिक्सको क्लास, ओके?
हस् हस्, हस्, thank you हजुर।
हस् सर प्लिज,
हस् हजुर, thank you so much
thank you so much हजुर।
शङ्कर सर नमस्कार हजुर।
sir. नमस्ते हजुर, नमस्कार सर।
सरलाई मैले थोरै डिस्टर्ब गर्नुपर्ने भयो हजुर।
हस् हुन्छ, भन्नु न।
सम्पूर्ण साथीहरूलाई नमस्कार। सर्वप्रथम त तपाईँहरूलाई एउटा सानो नोटिस चाहिँ जानकारी गराउनलाई चाहिँ म आएको हो। तपाईँहरूको नायब सुब्बा र खरिदारको विशेष कमान्डो कक्षाहरू हामी कहाँ चाहिँ बेलुकामा चाहिँ अनलाइन माध्यमबाट र तपाईँहरूको दिउँसो चाहिँ हामी कहाँ फिजिकलबाट क्लासहरू सञ्चालन भइराखेका छन्। यदि तपाईँहरू अब होइन हामीलाई म्याथ मात्र चाहिन्छ भन्नुभयो भने अनलाइनमा हामी तपाईँहरूलाई म्याथको क्लास केही समयमा सुरु गर्दैछौँ र म्याथ मात्र पढ्न चाहने साथीहरूलाई चाहिँ फी चाहिँ जम्मा 1000 रहेको छ है। 1000मा तपाईँहरूले कम्प्लिट म्याथ पढ्न पाउनुहुन्छ अनलाइनमा चाहिँ। त्यसै गरी अब तपाईँहरूले अनलाइन यदि कमान्डो कक्षा हाम्रो तुल खड्का सरको कमान्डो कक्षा लिन चाहनुहुन्छ भने 4000 र त्यसै गरी हाम्रो चाहिँ चुडामणि शर्मा सरको क्लास लिन चाहनुहुन्छ भने जम्मा 4000 शुल्क रहेको छ सेकेन्ड र थर्ड दुईटा पेपरको। अनि तपाईँहरूको चाहिँ क्लास चाहिँ भइराखेको छ। सुब्बा पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको बेलुका 7:30 बजेबाट हाम्रो आदरणीय तुल खड्का सरले लिनुहुन्छ। त्यसै गरी खरिदारको कमान्डो कक्षा पढ्न चाहनुहुन्छ भने बेलुका 8:30 बजे हाम्रो आदरणीय गुरु चुडामणि शर्मा सरले लिनुहुन्छ है। उहाँहरू दुईजना सरको क्लासहरू अनलाइन भइरहेछ। त्यसै गरी फिजिकल क्लास लिन चाहनुहुन्छ भने चाहिँ 11 बजेबाट चाहिँ तपाईँहरूको चाहिँ खरिदारको क्लास पनि भइराखेको छ है। होइन, 11 बजीदेखि चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशको क्लास भइराखेको छ आदरणीय हाम्रो चाहिँ के अरे चुडामणि शर्मा सरको। त्यसै गरी 1 बजेबाट खरिदारको कमान्डो क्लास चलिरहेछ। त्यसै गरी बागमतीको 3 बजेबाट कमान्डो क्लास चलिराखेको छ है। यो चाहिँ फिजिकलका क्लासहरू भए र बेलुका 5:30 बजेबाट नायब सुब्बाको तुल खड्का सरको क्लास चलिराखेको छ। यदि तपाईँहरू पनि कोही जोइन गर्न इच्छुक हुनुहुन्छ भने अनलाइनको फी जम्मा 4000, खरिदार पढे पनि उतापट्टि नायब सुब्बा पढे पनि। त्यसै गरी चाहिँ उता फिजिकलको फी चाहिँ 10,000 छ। त्यसै गरी पुरानो विद्यार्थीलाई 9000 शुल्क रहेको छ है। यति जानकारी गराए हुन्छ हजुर, कन्टिन्यू गरौँ सर।
हस्, thank you हजुर, हुन्छ हजुर, हस् हस्। ओके, यहाँहरू सबैजनालाई नमस्कार। सरले गरेको जानकारी तपाईँले थाहा पाइसक्नु भएको छ, मैले त्यसमा केही भन्नु परेन। ल, आजको फिडब्याकमा हामी कन्टिन्युस अगाडि बढौँ। जुन खण्ड गमा म्याथको पार्ट तपाईँहरूलाई लाग्छ 30 नम्बरकोमा धेरैले 30मा 30 आउने गरेर गर्नुभएको छ। आजको क्वेसन नम्बर 11बाट 11 नम्बर क्वेसन हेर्नुहोस् है। तपाईँले एक्जाममा लेख्नुभएको हुनाले मैले मेन फर्मेट यहाँ भन्छु।
जस्तो पहिलोमा के छ भने कुनै काम पुरा गर्न एलाई बीको दोब्बर र सीको तेब्बर समय लाग्छ भन्छ। मेन डिजाइन स्ट्रक्चर बनाएपछि तपाईँलाई हुन्छ। एलाई बीको दोब्बर सीको तेब्बर समय लाग्छ। अरू के गर्नु पाएन तपाईँहरूले। 11मा के गर्नु पर्यो भने तिनवटा मान्छे छन् एबिसी, हेर्नुहोस् है त, एबिसी तिनवटा मान्छे छन्। यहाँ तपाईँलाई रफ स्केच गर्नु बित्तिकै यसमा सजिलो हुन्छ, सजिलोको लागि रफ बनाएको। जस्तै एबिसीमा के गर्नु, एलाई बीको डबल समय लाग्छ, बीको समयको डबल लाग्छ अरे एलाई, अनि सीको समयको तेब्बर लाग्छ अरे, ए को समयको एक एलाई सीको तेब्बर समय बीको डबल समय भनेको ए को समय 3 दुना 6, सिक्स एक्सको प्याटर्नमा मान्यो भने यो सिक्स एक्स हुन त टु एक्स हुनु पर्यो, अनि यो डबल हुनलाई सिक्स एक्स कतिको डबल थ्री एक्सको, यसरी सेट गऱ्यो भने सजिलो हुन्छ। तपाईँले इन टर्म्स अफ एक्समा माइन पाउनुहुन्छ, एक्स भए थ्री एक्स हुन्छ, थ्री एक्स बाई टू, ए को समय बीको डबल पनि भयो, सीको तेब्बर पनि भयो, यस कारण दुई त्यहाँ छ भने यसमा सेट गर्यो भने तपाईँ इजी होला। यहाँसम्म मान्नु भएको छ। यो मानेपछि के गर्नु पर्यो भने तिनटै मिल्दा काम गर्न 4 दिन लाग्यो भन्छ नि। मेन म्याथमेटिकल भाषा तपाईँले मानव यहाँ लेखिहाल्नुहुन्छ होइन, यो मैले तपाईँलाई भन्नु परेन। मानव के लेख्नुहुन्छ, मानव एबिसीलाई उक्त काम पुरा गर्न क्रमशः कति दिन लाग्छ, एबिसीलाई उक्त काम पुरा गर्न क्रमशः कति सिक्स एक्स थ्री एक्स र टु एक्स तिन लेख्नुहुन्छ नि भाषा, यति दिन लाग्छ लेख्नुहुन्छ। त्यसपछि पालो के हुन्छ, ए को एक दिनको काम कति हुन्छ, ए को एक दिनको काम मैले एक्जाम दिएको हुनाले मैले यसरी गरिदिएको छु, एक बाई यति लेख्नुहुन्छ। बीको कति हुन्छ, बीको एक दिनको काम कति, एक दिनको काम वान बाई थ्री एक्स लेख्नुहुन्छ। सीको एक दिनको काम, एक दिनको काम वान बाई टू एक्स। मैले मेन फर्मेट लेखेको छु है, तपाईँले पढिरहनु भएको छ होइन नि, एक्जाम दिएको विद्यार्थी हो तपाईँहरू। पुरै एले सिक्स एक्स दिनमा एक काम, एक दिनमा एक बाई सिक्स पुरै लेख्नु पऱ्यो नि एक्जाममा त, यो फर्मेट लेख्नुहुन्छ। तिनटै मिल्दा 4 दिन भनेको छ, यहाँ के दिएको छ भने ए प्लस बी प्लस सीले 4 दिनमा एक काम भनेको एक दिनमा कति, एक दिनमा एक बाई चार काम गर्छ, एक बाई चार काम। त्यसै कुरा के भन्नुहोस् त, एले एक दिनमा गर्ने प्लस बीले गर्ने प्लस सीले गर्ने भनेको एबिसीको वान डे उक्त हो नि। त्यस कारण तपाईँलाई मैले मेन स्ट्रक्चर बनाएँ यहाँनिर। अब हामी के लेखौँ, हो एले एक दिनमा गर्ने कति, one by six x plus one by three x plus one by two x equal to one by four. मेरो यताको भाषा तपाईँले बुझ्नुहुन्छ नि, यो रफ बनाएँ, बुझ्नलाई सजिलो भयो। मानव एबिसीको दिन क्रमशः six x three x two x सही अनुसार मानियो र एक दिनको टोटल सिक्स एक्स दिनमा एक दिनमा यसो गर्दै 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 यो स्टेपसम्म आयो। अहिले यसलाई हल गर्नुहोस् कति आउँछ है, सिक्स एक्स एलसिएममा कति भयो, सिक्स एक्स वान जा सिक्स एक्स, थ्री एक्स टू जा टू एक्स थ्री जा equal to one by four, six by six x equal to one by four. यसले के भन्यो, सिक्स सिक्स क्यान्सल गर्यो, एक्सको भ्यालु त फोर आयो नि त, एक्सको मान चार आएपछि एबिसीको दिन निकाल्नुहोस्। ल यहाँबाट के आउनुहोस् त, यहाँबाट त अब आयो नि त, यसपछि त त्यो कुरा अब यहाँबाट के आउनुहोस् त, अब हाम्रो काम के छ भने यहाँबाट फेरि लेख्नुहोस्, ए को दिन कति सिक्स एक्स, छ इन्टु चार 24 दिन आयो, बीको थ्री एक्स तिन इन्टु चार 12 दिन आयो र सीको कति दुई इन्टु चार 8 दिन आयो। लास्टमा अत लेख्नु कन्क्लुजन, अत एबिसीले उक्त काम पुरा गरेर क्रमशः कति दिन लाग्छ, 24 दिन 12 दिन र 8 दिन लाग्छ भन्ने है। 11को ठिक छ। तपाईँ एक्जाम दिएर बस्नुभएको हुनाले यो फर्मेट यति भन्दा बुझ्नु भएको छ भन्ने लाग्छ मलाई। हो एले सिक्स एक्स दिनमा एक काम गर्छ, एक दिनमा एक बाई सिक्स एक्स, यो भाषा त लेख्नुहुन्छ नि सबैले है। म्यासेज गर्नु है, त्यस्तो भयो भने म लेखिदिन्छु। मैले तपाईँलाई पढाइरहेको छु धेरै, हामी क्लासमै जोडिएका छौँ, त्यही भएर तपाईँ बुझ्नुहुन्छ मलाई थाहा छ। मेन यति ल्याङ्ग्वेज सक्नुहुन्छ भनेर छोडेको मैले। 12 ओके हस् हुन्छ, thank you, ठिक छ भन्नुभएको छ। 12 नम्बर हेर्नुहोस् है त। एज अ फिजिकल गर्न त्यहाँ टाइम हाम्रो त्यहाँ अलिकति नमिलेर मात्रै हो, तपाईँको फिजिकल नै हामी गरिरहेको हो। यसमा हेर्नु 12मा क्वेसन 12मा हेर्नुहोस् है त। 12 नम्बरको क्वेसनको सल्युसनमा तपाईँले मिलाउनुहुन्छ, सबैले मिलाउनु भएको छ। एउटा सामानलाई 440 बेच्दा 12% घाटा हो भने 12% नाफा कमाउन कतिमा बेच्नुपर्छ भन्छ नि, यसो गर्नुपर्छ। तपाईँहरूले दुईवटा कन्डिसन प्रयोग गर्नुपर्छ। फर्स्टमा 440मा बेच्दा भनेको एसपी 440 हो कि होइन, बिक्री मूल्य लेख्नुहुन्छ यहाँ, कति पर्सेन्ट घाटा छ भन्नुहोस् त, नोक्सान पर्सेन्ट 12% नोक्सान छ। एसपी भयो भने कुन छुट्यो, सिपी छुट्यो, बुझ्नु भएको छ।
सिपी भनेको क्रय मूल्य लेख्नुपर्छ है साइडमा। यसको फर्मुला के हो? एसपी इन्टु 100 हो, 100 माइनस लस हो, लस हुँदा के हुन्छ? माइनस हुन्छ। एसपी 440 इन्टु 100, 2200 माइनस लस भनेको 12। यहाँबाट तपाईँको एन्सर आइगेन आयो 44000 बाई 88 गर्नु होला है। 44 दुना 88 भनेको 1000 बाई 2 500 आयो। 500 तपाईँको सिपी रहेछ। सिपी 500 हो भने तपाईँले सेकेन्ड कन्डिसनमा के गर्नुहुन्छ? यही सिपी लिनुहुन्छ, ठिक छ। सिपी कति? 500 रुपियाँ नै हो। अब तपाईँले बेच्नुपर्ने यसलाई केमा हो? नाफा गर्ने छ। 12% नाफा गर्ने हो भने बेच्ने मूल्य निकाल्नु पर्यो। एसपी वाट छ, नाफा हो भने एसपी कसरी आउँछ भन्नुहोस् त? एसपीको फर्मुला सिपी प्लस सिपीको पी पर्सेन्ट, पी भनेको प्रफिट पर्सेन्ट छ है त। 500 प्लस 500को कति प्रतिशत? 12%, 12 पञ्चे 60 भनेको कति भयो? 560। अत लेख्नुहुन्छ। ल कन्क्लुजन हुन्छ, त्यसरी मिल्छ, तर यो आफै डाइरेक्ट आइरहेछ नि त, हुन्छ किन नहुनु। यही फर्मुला लगाएर यस एक्समा र क्रस मिलाउन मिलिहाल्छ, केही फरक पर्दैन त्यसमा चाहिँ। कतिपय कुरा जुन क्वेसनले सोधेको डाइरेक्ट फर्मुला छ भने त त्यसलाई किन मान्ने भन्ने कुरा हो, मान्नुहुन्छ केही समस्या छैन, मान्नुहुन्छ। यही फर्मुला लगाउनुहुन्छ, यहाँ प्लस भएको प्रफिट हुँदा क्रस क्यालकुलेसन गर्नुहुन्छ, no problem. Ganesh thank you बाबु। ल हेर्नुहोस्, अत लेख्नु है, अत उक्त सामानलाई रु 560 बेच्दा 12% नाफा हुन्छ लेख्नुहोस्। हस्, ओके, हस् हुन्छ, 13 है त। ल तपाईँहरू यो धेरैले त यो सबै मिलाउनु भएको छ आज, किनकि त्यो हामी जति पनि विद्यार्थीहरू त्यहाँ पढेर कनेक्सनमा त्यहाँ आउनु भएको छ, म्याक्सिमम् एकदम लेभलमा आउनु भएको छ। स्टार्टिङ इन्डिङ प्रोपर ल्याङ्ग्वेजहरू तपाईँहरूले लेख्नु भएको छ भन्ने लाग्छ। हेर्नु त्यहाँ कपी हेर्दा पनि थाहा हुन्छ, हेरौँ ल। 13 नम्बरमा हेर्नुहोस् है त। ओके, क्वेसन नम्बर 13मा, अनि यहाँ बोर्ड यस्तो रहेछ नि त। 13मा हेर्नुहोस्। ओके, thank you. यसमा रोहनले 24% पैसा बिमा नीतिमा, 34% खानामा, 19% बालबालिकाको शिक्षा, 17% मनोरञ्जनमा खर्च गर्छ। उसले ब्याङ्कमा 480 जम्मा गर्छ। उसले खाना र बिमामा एकसाथ कति रकम खर्च गर्छ? यसो गर्नु। उसले तपाईँले सुरुमा के छ भने जम्मा कति खर्च गर्छ भनेको छ, विभिन्न आइटममा उसले खर्च गरेको छ। यसको पनि उसको जम्मा जम्मै आम्दानी कति थियो एउटा मानव, आम्दानीबाटै खर्च गर्ने त हो नि, हो कि होइन? ब्याङ्कमा 480 जम्मा गर्छ, यो बचत रहेछ है, जम्मा आम्दानी मानौँ न। रोहनको यसो गरौँ, यसलाई चाहिँ के गर्नु भने तपाईँहरूले नि एक स्टेप हेर्नु है त। मानौ पहिला रोहनको भन्नु है त। रोहनको यसमा हामीले जम्मा शिक्षा भनेपछि यसमा केही छैन, मासिक केही भनेको छ छैन, नभनेपछि मासिक नै हो। मानौ रोहनको आम्दानी कति छ? रु एक्स छ। त्यसैले मासिक वार्षिक केही भनेको छैन, नर्मली यो खर्च भनेको मन्थली नै दिएको प्याटर्न हो। आजमा 480 राखेको छ, त्यो चाहिँ त्यही लेख्नु न। अब यसमा हाम्रो काम के भयो? 24% बिमा नीतिमा हुन्छ। अब यहाँ के छ भने अवस्था, यहाँ प्रश्नबाट हाम्रो के छ? बिमा नीतिमा गरेको खर्च, बिमा नीतिमा हुने खर्च है त। बिमा नीतिमा हुने खर्च भने कति छ भने एक्सको 24%, 0.24 एक्स गर्नु होला, 0.24 एक्स गर्नु। अनि त्यसपछि के छ भने खानामा हुने खर्च कति छ भने जम्मा 34%, एक्सको 34%, 0.34 एक्स गर्नुहुन्छ। त्यसपछि बालबालिकाको शिक्षामा के भनेछ क्वेसनले भने बालबालिकाको शिक्षामा हुने खर्च हो, हुने खर्च रकम कति छ? एक्सको 19% छ। पर्सेन्टमा त मिलाउनु पाउनुहुन्छ, तर ल्याङ्ग्वेज कति लेख्नुहुन्छ भन्ने कुरा हो। बेटर यसबाट एक्सबाट स्टार्ट गर्दा तपाईँलाई सजिलो हुन्छ। त्यो मान्नु भयो भने भाषा एकदम राम्रो लेख्नुपर्छ भाइ। भाषा लेखेर अन्तिममा चाहिँ मिलाउनुपर्छ। ल्याङ्ग्वेजले नै कतिपय डिटरमाइन गर्छ। इन टर्म्स अफ एक्समा राख्दा तपाईँलाई अलिकति राम्रो मानिन्छ है। हेर्नुहोस्, 17% मनोरञ्जनमा खर्च हुन्छ भनेको छ। मनोरञ्जनमा हुने खर्च भनेको जम्मा एक्सको 17% छ है त। 0.17 एक्स जम्मा खर्च प्लस उसले ब्याङ्कमा 480 जम्मा गरेको बचत गर्ने त हो नि। त्यसो भए के छ भने अब ब्याङ्कमा गरेको बचत है, ब्याङ्कमा जम्मा गरेको रकम। अब त तपाईँलाई मैले यहाँ मेन भनिदिएपछि हुन्छ 480। अब कुरा के हो, सबै जोड्दाखेरि एक्स बनाउनु त हो नि, त्यही गरिदिनुहोस् है त। अब हामीलाई के थाहा छ भने एउटा कन्डिसन लेख्नु तपाईँले यसमा, we have जम्मा आम्दानी छ नि, आम्दानी भनेको खर्च प्लस बचत हो कि होइन? खर्च प्लस बचत, ब्याङ्कमा जम्मा गरेको भनेको यसलाई बचत भन्नुपर्छ है त। आम्दानी एक्स हो, खर्च कति भयो हेर्नुहोस् त, 0.24 x, 0.34 x plus 0.19 x। यो मोडल क्वेसन एकदमै धेरै पटक इक्जाममा तपाईँलाई सोधेको छ। 0.17 x plus 480। ल तपाईँले मलाई भने पनि हुन्छ है, किनभने क्यालकुलेसन तपाईँले गरिहाल्नुहुन्छ। एक्स केही नहुँदा 1 हुन्छ, बुझ्नुभयो। यसलाई के भयो, 30 20 50 58, एकछिनलाई 60 सम्झाउन है, 70 2 कम गयो 77, 87, 87 र 7 कति, 3 4 94, 0.94, 0.94 x plus 480। Okay, हेर्नु यो यता आउँदा एकसँग घटायो भने 0.06 एक्स हुन्छ है। लाइक टर्म हिसाब गर्न तपाईँलाई आउँछ नि त। अब एक्सको भ्यालु आइसक्यो, एक्स आसी के हुन्छ, 480 बाई 0.06 हो भने 6 8 48 हुन्छ। हेर्नुहोस् 6 8 48, एउटा जिरो यहीँ छ, पोइन्ट पछि दुईवटा डिजिट हुनुले दुईवटा जिरो लेख्नुपर्ने जनाउँछ, किनकि 8000 उसको जम्मा आम्दानी रहेछ भनेर बुझ्नु पर्यो। सोधेको छ क्वेसनले खाना र बिमामा जम्मा कति खर्च भनेको छ। हुन्छ, खाना र बिमामा कति खर्च भनेको छ हेर्नुहोस् त, कति हुन्छ खाना र बिमामा? एक साथ भन्ने जोड्ने, यो दुईटा जोड्ने भनेको छ क्वेसनले, यसलाई एकैचोटि भनेपछि यसलाई जोड्ने भनेपछि खाना र बिमा भनेपछि कतिको मान निकाल्नु पर्यो, दुईटा जोड्ने, 0.24 एक्स प्लस 0.34 एक्स भनेको 0.58 एक्सको भ्यालु निकाल्ने हो। ओके, निकाल्नुहोस् त अब कति आउँछ। अब सकियो नि त, अब यसपछि त कुरा मिलिहाल्यो नि। अब खाना र बिमा हुने जम्मा खर्च भन्नु नि एकैचोटि जोडिदिनुहोस् है त। अब हाम्रो काम के हो, अब त हाम्रो आइहाल्यो नि आन्सर। अब हेरौँ है त, यसपछि हाम्रो के छ भने बिमा र खानामा है, बिमा नीति र खानामा हुने जम्मा खर्च कति हुने भयो भने यसमा 0.24 x plus 0.34 x भनेको कति आउँछ, 0.58 एक्स, एक्सको मान राख्नु अब 0.58 इन्टु कति आयो, 8000 आयो। ल कति आउँछ ल भन्नु त, म्यासेज गर्नु त। नभए दुईटा जिरो 58 गयो, 8 पञ्चे 40, 400 8 64, 464 जिरो आउँछ। Thank you, right दिनुभएको छ। Okay, thank you everyone. हुन्छ, 100% यदि मान्नु भएको छ भने तपाईँहरूले यसमा बाँकी रहेको पर्सेन्ट कति हुन्छ, 6 आउँछ होइन, 94 पछि 6 आउँछ। अनि टोटल आम्दानी एक्समा र एक्सको 6% पनि 480 गर्ने, नभए 6%बाट राम्रो त्यो ल्याङ्ग्वेज कस्तो छ भन्ने भर पर्छ। त्यो अनुसार बिमा नीति पैसामा छ भन्नुमा चाहिँ कहाँनिर? ओके, 24% पैसा भनेको 24% रकम नै भनेको है त। भनेको त पैसा तपाईँ 5000 तपाईँलाई पैसा चाहियो भन्छ नि, पैसा चाहियो भन्दा नि क्यासको कुरा गरेको कि यो कोइनको पैसा भनेको होइन, सामान्य 24% पैसा भनेको रकम नै भन्ने सेन्समा आएको है, त्यो ठिकै छ। ल यति गर्नुहोस्, अत भयो है त। 14मा हेर्नुहोस्। ओके गुड, क्वेसन 14मा हेर्नुहोस्।
यति लेभलको प्रश्न हो। तपाईँले मैले भन्छु अब जे गर्नुभयो यसलाई इन टर्म्स अफ एक्समै गर्नु भन्छु है मैले सबैजनालाई। एक्सकै फर्ममा इक्वेसन सेट गर्नु, नत्र भने तपाईँले प्रतिशतमा प्रोपर ल्याङ्ग्वेज लेख्न छुटाउनुहुन्छ। आइक्यूमा गरेको स्टाइलले ठ्याक्क एन्सर निकाल्नु नै तपाईँको लागि नम्बर यो आउँछ, भुल भन्ने कुरा हुँदैन। त्यस कारण त्यहाँ छुट्न सक्छ, नभए यही तरिकाले गऱ्यो भने छुट्दैन। ल ओके, 14मा हेरौँ त। अझै यो यस्ता गरेर देखिनुपर्छ क्या बोर्ड। ल 14मा हेर्नुहोस् है, नेपाल टेलिकमले पहिले 175 कलसम्मको 200, यसो गर्नु है, यसलाई पनि ठिकै छ, यहाँ गरौँ न। 175 कलसम्मको रु 200 भन्छ। त्यसमा हामी के गर्नु पऱ्यो भने 175 कलसम्मको 200 भन्दा त मिनिमम दिनै पऱ्यो यतिसम्मको। हामीलाई 175 कलसम्मको महसुल एकदम हेर्नु यो प्रोपर ल्याङ्ग्वेज रु 200 रुपियाँ छ। 175 कलसम्मको 200 रुपियाँ तिर्नु पऱ्यो। त्यसपछि माथि लेख्नु ठाउँै नपर्ने रहेछ। 175 कलसम्मको महसुल भनेको रु 200। अब त्यसपछि प्रति कलको रु 1 दरले, जस्तै थप कलको प्रति कल दर 1 रुपियाँ, 1 रुपियाँ तिर्नुपर्छ थप कलको। अनि टिएससी पनि छ 10%, भ्याट पनि छ 13%। जम्मा कल कति छ? जम्मा कल 475। मलाई भन्नु कतिवटा कति थप कल भयो? थप कल भनेको 475मा 175सम्मको माथि 200मा आइसक्यो, 300 कल थप कल भयो। जहिले पनि के गर्नु भने टिएससी र भ्याट बाहेकको रकम निकाल्नु, त्यसपछि त्यो युज गर्नु। अब हाम्रो यहाँ दिन त दिएको छ, टिएससी र भ्याट पनि छ। यहाँ अहिले लेखौँला टेलिकम सर्भिस चार्ज 10% छ र भ्याट तपाईँको कति छ भने भ्याट 13% छ। अब जम्मा महसुल हामीले निकाल्नु पऱ्यो पहिला यो सहित, पहिला हामी यसो गरौँ। अब जम्मा महसुल अब हामीले के निकाल्छौँ भने अब टिएससी र भ्याट बाहेकको है, भ्याट बाहेकको महसुल कति आउँछ भने टिएससी र भ्याट बाहेकको महसुल भनेको त के आउँछ भने तपाईँलाई थाहा छ नि, न्यूनतम महसुल, न्यूनतम महसुलमा के जोडिन्छ? प्लस थप कलको महसुल, थप कलको महसुल। यो इक्वेसन बनाउने के तपाईँ एन्सर यसको सबले निकाल्नु भएको छ, तर कतिखेर ल्याङ्ग्वेजहरू छुटेको छ कि भन्ने हो। 200 रुपियाँ प्लस थप कल कति भन्छ? थप कल भनेको 300, एकको दरले भनेको तपाईँ कति खर्च आयो? 500 रुपियाँ आयो। तर यसमा केही इन्क्लुड छैन, टिएससी पनि छैन, भ्याट पनि छैन। अब हामी के गर्छौँ, 10% टिएससी, जहिले पनि टेलिकम सर्भिस चार्ज पछि भ्याट लाग्छ, डिस्काउन्ट र भ्याटमा पनि डिस्काउन्ट पछि फाइनल अन्तिममा भ्याट लाग्छ, नझुक्किनु ल तपाईँहरू। त्यसो अब हामी के गर्छौँ, अब निकाल्छौँ 10% टेलिकम सर्भिस चार्ज सहितको महसुल, सहितको महसुल यो कसरी आउँछ भने त यो 500 प्लस 500को कति पर्सेन्ट हो? 10%, क्यान्सल भयो 50, 550 आयो। अब फेरि के लाग्ने, यसमा भ्याट पनि लाग्ने। अब फेरि के गर्नु पर्यो हामीले, अब फेरि हाम्रो काम भनेको 10% टिएससी र कति पर्सेन्ट भ्याट, 13% भ्याट सहितको महसुल, भ्याट सहितको महसुल भनेको यहाँ के हो नि ल भन्नुहोस् त, यो जति आएछ नि 550 प्लस 550को 13%, ल यो कति आयो मलाई भन्नु त, 550 प्लस 550 त 5.5 आउँछ, जिरो काट्दाखेरि यहाँ कति 5.5 आयो, 5.5 इन्टु 13 कति हुन्छ? अब छुट दिएको भए छुटपछि नै भ्याट हुन्छ, जहिले पनि भ्याट काम फाइनलमा हुन्छ। ओके ओके, ए 300 इन्टु 1 यस्तो हो, थप कल 300 छ, 1 रुपियाँको दरले हो नि त, त्यहाँ 300 इन्टु 1 भएको, 2 रुपियाँको दरले भएको 300 इन्टु 2 हुन्थ्यो, जति कल इन्टु प्रति कल दरको मल्टी त हो। त्यही भएर यहाँ कति अरे 5.5 13 5 65 भयो। अनि अर्को पोइन्ट पछिको 5 13 5 65 6.5, 6.5, 5 6 5 11 1, 71.5, 71.5 है। ओके, सुरुको 200 त होइन, सुरुको अवस्थाको त केही लगाएको छैन कि, त्यो टिएससी र भ्याट नलाउँदाको अवस्थाका रकम हुन् सुरुका, त्यो पछि लगाएपछि त पछि आउँछ। 175 त तपाईँको सिस्टम हो नि त, 200 कलसम्मको कति आउँछ भन्नु? 21.5, 621.5। ल क्यालकुलेसन त मिस्टेक गर्नु भएन है। अब अन्तिममा एउटा मिस्टेक भयो भने अब त्यो नम्बर त मिस्टेक भएछ, काटि नै हाल्छ। हेर्नुहोस्, मिस्टेक गर्नु भएन, केयरफुल हुनु पऱ्यो। सबै काटिनु त हुँदैन, स्टेप अनुसार आउँछ, तर भए पनि एउटा मेजर रिजल्ट नै बिग्रिन्छ भने त्यसमा नम्बर त काटिन्छ नि, त्यस्तो काम तपाईँले नगर्नु होला, अब सच्याउनुपर्छ है। डिस्काउन्ट दिएको भए डिस्काउन्ट गरेपछि भ्याट लाग्थ्यो बाबु, त्यो क्वेसन आज रहन्छ, हो आउँछ। डिस्काउन्ट गरेपछि भ्याट लाग्छ है, जहिले पनि भ्याट अन्तिममा गर्नु, भ्याट अन्तिममा। तपाईँले पसलमा गएर सामान के भन्छ, मूल्य तपाईँले किन्ने मूल्य टुङ्गो लगाएपछि बल्ल भ्याटको कुरा हुन्छ त फाइनलमा, सुरुमा भ्याट लाइन नि त्यो भ्याट डिस्काउन्ट खोजिन्छ बल्ल अनि भ्याटको कुरा पछि हुन्छ। हो तपाईँले जस्ट हो, thank you. Yes, minus त माइनस गर्नुपर्छ, हो माइनस गर्नुपर्छ। अब एउटा काम यति होइन नि, अझ यहाँ जोडेको छ कि क्वेसन, तपाईँलाई क्वेसन जोडेको छ नि, thank you. यति हेर्नुहोस्, डिस्काउन्ट भने माइनस गर्नु पऱ्यो, डिस्काउन्ट पाइयो भने यो निक्लेकोमा माइनस गर्नु पऱ्यो, 500मा घटाउनु पऱ्यो, अनि अरू प्रोसेस गर्नु पऱ्यो है त। ल ठिक छ, एउटा कुरा हेर्नुहोस् त, यदि यो यहाँ डलरको कुरा गरिरहेको छ, यो आयो नि, यो रुपिजमा हो नि, फेरि यो रुपिजमा हो, नेपाली रुपिजमा हो। क्वेसनले के भन्छ भने $1 इक्वल टु नेपाली रुपिज 110 भए यो महसुल बुझाउन कति डलर चाहिन्छ भन्छ। त्यसमा एउटा एकदम इजी तरिका सिकाउँछु तपाईँलाई मैले, कस्तो भने चेन रुल हो, त्यसो यसलाई यसो गर्नु है त। अब हामी के गर्नु पऱ्यो भने नि, जस्तो अब फेरि सेकेन्ड पार्ट छ अथवा लास्ट पार्ट भनेर गर्ने एक्जाममा कहिले हुन्छ नि भाग जोडेको अन्तिम पार्ट भनेर, $1 यसै हो यहाँ दिएको छ, के छ भने यहाँनिर फेरि $1 भनेको नेपाली रुपिज 110 हो भने यो भनेको यो जुन छ नि रुपिज कति आयो 621.5 भनेको कति डलर हो भन्छ, यो भनेको डलर एक्स गरौँ। हो यो तरिकाले गऱ्यो भने कहिले मिस्टेक हुँदैन, चेन रुल हो क्या यो। यहाँ रुपिज भएपछि रुपिज पार्ने, यहाँ डलर भएको डलरमा पऱ्यो, यसलाई चेन रुल भन्छ, राइट। ल using chain rule, chain rule ध्यान दिनु है। यसमा यहाँ ख्याल गरौँ भाइ, डिस्काउन्ट दियो भने पहिला डिस्काउन्ट घट्छ, त्यसपछि बाँकी अरू प्रोसेस हुन्छ र भ्याट चाहिँ लास्टमै हुन्छ भनेको छु मैले, अरू कन्फ्युज नहुनु न। डिस्काउन्ट भने घट्छ त्यहाँ, तपाईँले फर्मेटमा तपाईँले एउटा प्याटर्न त पढ्नुभयो होला, कन्फ्युज छ क्लास त्यहाँ तपाईँलाई केही प्रोपर ऊ चाहिन्छ भने अनलाइनमा पनि बाहिर हुनेहरूको लागि भनेर एउटा क्लास हामीले केही दिनमा गर्दैछौँ है। फिजिकलमा त हामीसँग जति पनि क्लास सबै क्लास छ। डाइरेक्ट डिभाइड गर्दाखेरि हुन्छ, तर तपाईँ यो चेन रुलमा कनेक्ट गरेको हुनाले यो जसले गर्छ यो एकदमै उत्तम मानिन्छ है, किनभने त्यो गरेर डिभाइड गर्दा त मिल्छ, तर यो तरिकाले गऱ्यो भने नि इम्प्रेसन हुन्छ क्या, चेक गर्ने कम्पिटिसन हाई भएको बेलामा एकदमै राम्रो पर्फर्मेन्स गरिरहेछ भने बेस्ट देखियो नि त्यो त। हेर्नु न, यसरी गर्दाखेरि त जुनसुकै कुराहरू कहिले डिभाइड गर्नु पर्ला कहिले मल्टिप्लाई गर्नु पर्ला, यो प्याटर्नलाई त एकदम स्पष्ट दिन्छ। चेन रुलको काम पनि भयो, त्यो डलर भन्ने मनी एक्सचेन्जको क्वेसन पनि भयो, कनेक्ट गरेको क्वेसन बनाएर मैले तपाईँलाई यो। अब एन्सर निकाल। एउटा पर्टिकुलर इक्जाम्पल भन्दा पनि यसले जेनरलाइज तरिकाले सिक्यो भने सबैलाई काम लाग्छ नि। कति आउँछ अरे यो गरेकोले भन्दैन, म त्यही लेखिदिन्छु। त्यो पनि गल्ती नै त हुँदैन, युनिटरी मेथड भाग गरे नै गल्ती नै हुँदैन। मैले तपाईँलाई यो सिकाएको, मैले यहाँ सिकाइसकेँ सबै काम गर्छु भनेर। 5 राजेन्द्र भेरी गुड बाबु, 5.65 भन्नुभएको छ भाइले, ए बाबु। ल अब त्यसो के लेख्नु पर्यो, अब त हामी के गर्नु पर्यो भने हामीले विद्युत महसुल बुझाउँदाखेरि 621.5 नेपाली रुपियाँ बुझाउने ठाउँमा यति डलर बुझाउनु रहेछ। त्यसमा हामीले के गर्नुपर्छ भने लास्टका क्वेसन अनुसार हेरौँ त, कति महसुल बुझाउन कति डलर चाहिन्छ भनेको छ। त्यसो भए अत आवश्यक महसुल कति, डलर कति, डलर 5.65 यति लेख्ने, डलरमा सोध्यो नि त, पाउनुहुन्छ युनिट गरेर भाग गरेर पाइन्छ। 15मा हेर्नु अब, ठिक छ। अब केही दिनमा हुन्छ क्लास, तपाईँ नोटिस आउँछ है, केही दिनमा हुन्छ अनलाइन क्लास। फिजिकल त हाम्रो छ, फिजिकल त हाम्रो भएको भएछ, तपाईँहरू अलरेडी आइसक्नु भएको छ पढ्न। फिजिकल बिहान छ, दिउँसो 11 बजी छ, 1 बजी छ। रिजल्ट आएपछि फेरि एउटा क्लास हुन्छ, त्यति बेला फेरि हामी नोटिस गर्छौँ फिजिकलको, अनलाइनमा केही दिनपछि हुन्छ। त्यो क्लासमा तपाईँहरू अहिले बस्ने ठाउँ छैन, त्यस कारण नयाँ ग्रुपमा फिजिकल पढ्नेहरूले अब पछि एक दुई दिन। 15मा हेर्नुहोस्, क्वेसन नम्बर 15 हेर्नुहोस् है। श्यामले रु 2800 हरिलाई 2 वर्षको लागि ऋण दिएछ। हेर्नुहोस् है, 2800, यो त सही क्वेसन परेछ, एक्जाममा यस्तो क्वेसन आएको छ नि। यसो गर्नु त यसलाई ल, सामा कति 2800 रुपियाँ, समय कति वर्ष, समय टी लेखेँ तपाईँले बुझिहाल्नुहुन्छ, 2 वर्ष। अब एक मुष्ट लिएको छ त लास्टमा के छ, हरिले एक मुष्ट सामा ब्याज 3360 फिर्ता गर्यो भनेपछि त यहाँ मिश्रधन हो नि त। सामा ब्याज भने के हो, मिश्रधन। एमाउन्ट कति 3360 फिर्ता गर्यो भन्छ, कति ब्याज दरमा लिएको थियो भन्छ भने त एमाउन्ट टाइम रेट भएपछि P equal to A into 100 100 plus TR भन्ने फर्मुला लगाए पनि हुन्छ। नभए यसो गर्नु न, नभए अब हामीले यसो गरौँ न, यहाँबाट एसआई भनेको साधारण ब्याज निकालौँ, ए माइनस पी, बुझ्नुभयो? 3360 माइनस 2800, क्वेसनले चक्रिय भन्ने कहीँ कुरा नगरेछ, 28 प्लस 33 560 साधारण भन्ने कुरा हुन्छ, हो कि होइन? रुपिस 560 आयो। अब हामी के निकाल्ने हो, we need to find the rate of interest, right? R निकाल्नु पर्यो। We have भन्नु थाहा छ, we have you know that लेख्नुहुन्छ। आर को फर्मुला के हो, I into 100 by P into T. I कहाँ छ, 560 यहाँ छ है। I 560 into 100 upon P into T भनेको पी कति हो, 2800, टी भनेको 2 वर्ष छ नि। हिसाब गरौँ भाइ कति आयो, दुईवटा जिरो काट्नु, 28 3 56 काट्ने 10 आयो। अत के रहेछ भन्नुहोस् त, ब्याज दर। Thank you. यति हेर्नुहोस्, क्वेसनले चक्रिय भन्ने शब्द इन्क्लुड गरेको छैन भने साधारण प्याटर्नले गर्ने हो, बुझ्नु, ढुक्क हुनुहोस्। चक्रिय भन्ने कुरा, कम्पाउन्ड इन्ट्रेस्टको कुरा, कम्पाउन्ड भन्ने गरेको छ यो क्वेसनले कुरा गरेको छैन भने हामी सिम्पल इन्ट्रेस्टको प्याटर्नले गर्नुपर्छ। अब 16 नम्बरमा हेर्नुहोस्, हुन्छ, त्यो त तपाईँ चेक गर्ने मोडा भएर पर्छ नि, सिस्टम अनुसार गर्नु पर्यो। त्यहाँ अलिअलि आफ्नो भएको छ भने अब कतिपय कुराहरू 0.5 0.5 त तपाईँको कतिपय कुरा मान्छेको साइकोलोजिकल कुरा पर्छ, कपीको कम्पेरिजन पनि पर्छ। तर के हो भने आफूले त्रुटि गर्नु भएन, सिक्वेन्सियली राइट गरेपछि कहीँ कसैले केही गर्ने भन्ने हुँदैन। अब लास्ट क्वेसन हेर्नु है त, क्वेसन नम्बर 16 तपाईँले गर्नुहुन्छ। एउटा बाकसको लम्बाइ चौडाइको अनुपात दिएको छ, यसो गर्नु न, यहाँ के छ भन्दा नि बाकस छ, यो बाकसको लम्बाइ 4 छ, एक्स गर्नु, चौडाइ कति छ 5x गर्नु। यसलाई यो हाम्रो एकाइ मिटरमा रहेछ, यो मिटरै हो, ब्राकेटमा मानव लेख्नु, सबैलाई कभर होस् दुइटैलाई। And height is given that 5 meter दिएको छ, मिटरमा छ। ओके आउँछ, म्याथमेटिक्समा चाहिँ नम्बर ल्याउनुहुन्छ हो। प्रक्रिया काहीँ पनि त्रुटि छैन भने म्याथमा नम्बर आउँछ, किनभने तपाईँको ओपन ल्याङ्ग्वेज जस्तो होइन नि त। किनभने तपाईँको जस्तो अरू थ्योरिटिकल कुराहरू ओपन ल्याङ्ग्वेजको कुराहरू, यसै लेख्ने टाइप कुराहरू त के हुन्छ, यही अथेन्टिक भन्ने हुँदैन हो। त्यस्तोमा पो तपाईँको नम्बरिङ काट्ने कुरा हुन्छ। यहाँ त अब एक्स स्क्वायर माइनस फोरलाई ब्रेकडाउन गर्न आयो भने एक्स स्क्वायर माइनस टूको स्क्वायर गर्ने, x minus two x plus two, यो त विश्वभरि जसले जाइ गरे भने यही आन्सर हो भने त यो त फिक्स हो नि त। हो, यस्तोमा नम्बर त्यसरी काटिँदैन। कानुनको कुराहरू, म्याथमेटिकल दिने रिजल्टको कुराहरू, एउटा फ्याक्ट कहीँ भएको कुराहरू चाहिँ आउँछ, ढुक्क हुनुहोस्। यसमा हेरौँ, एच 5 मिटर आयो। हामी के गर्छौँ, दिएको छ आयतन, आयतन दिएको छ, भी भनेको 400 मिटर क्युब दिएको छ। हो, आयतन 400 मिटर क्युब दिएको छ। तपाईँलाई के निकाल्नु पर्ने भने यसको उक्त पुरा सतह क्षेत्रफलले, तपाईँलाई थाहा छ यो पुरा सतहको क्षेत्रफलको टिएसए भन्छ, टोटल सर्फेस एरिया what भन्छ। र अर्को हामीले के निकाल्नु पर्यो, अर्को के छ र, वक्र सतह होइन त छड्के सतह है, छड्के सतह भन्छ त्यसलाई। खास गरी कर्भ हुनेलाई वक्र सतह भन्छ, रेडियस आउनेलाई वक्र सतह भन्छ, लाइन हुनेलाई छड्के सतह भन्छ। तर सेन्स उही बुझिन्छ होइन, रेडियस आउनेलाई वक्र, यसलाई छड्के निकाल्ने हो। फर्स्ट अफ अल हामीले we need to calculate the value of x, जसबाट हाम्रो लेन्थ ब्रेथ आउँछ, हाइट त गिभन छ, अनि फर्मुला लगाउने। We know that. अब कुन दिएको छ तपाईँलाई, भोल्युम दिएको छ कि छैन? You have given that the volume formula L into V into H. अब हेरौँ, भोल्युम छ 400, लेन्थ भनेको 4x छ, ब्रेथ भनेको 5x छ, then height is given that 5 meter, 400, 25 चौको 100, x into x x square हो कि होइन, दुईवटा जिरो क्यान्सल, थाहा छ है। त्यसो भए यसलाई टूको स्क्वायर गर्नु, एक्स स्क्वायर गर्नु, this gives the value of x equal to 2। Then अब यहाँ के आउने भयो, देयरफोर भन्नुपर्छ तपाईँलाई, मलाई भन्नुहोस् त लेन्थ कति भयो, लेन्थ 4 दुना 8 मिटर भयो, लेन्थ 8 हुन्छ भने ब्रेथ कति हुन्छ, 5 दुना 10 मिटर हुन्छ। लेन्थ ब्रेथ छ भने अब तपाईँलाई all dimension are known, then हामीले निकाल्न सक्छौँ TSA and LSA by using their आफ्नो करेस्पोन्डिङ फर्मुला छँदैछ। यसको तपाईँले जान्नुभएकै छ। यसलाई मैले मेटौँ, एक लाइन लेखिसकेँ नि त। बिगार्नु भएन है तपाईँले, हेर्नु त यहाँ हो, यसरी बिगार्दै हिँड्नुभयो भने त डेन्जर हुन्छ नि। अब हेर्नुहोस् त फेरि, अब हाम्रो काममा आईमा के निकाल्ने हो, टोटल सर्फेस एरियाको फर्मुला के हो, 2 bracket LB plus LH plus B. तपाईँ यहाँ राख्नुहोस्, तपाईँले मान राखेर निकाल्नु होला। कति आउँछ यसको आन्सर आफै निकाल्नु, तर मिटर स्क्वायर हुन्छ, भ्यालु राख्न सक्नुहुन्छ नि। त्यसो भए म्याथको क्लास लिनु, म्याथ हुँदा म्याथको क्लास लिने, राम्रोसँग प्र्याक्टिस गर्ने, ओल्ड क्वेसन सबै गर्ने हुन्छ, ओल्ड क्वेसन पुरै गर्ने। त्यो पनि केही सामग्री छैन भने एउटा मेरो बुक पनि छ, अहिले नयाँ निक्लिएको, सकियो कि बजारमा एक दुई पिस बाँकी छ, तपाईँ हेरेर पढ्न सक्नुहुन्छ। अलरेडी सामग्री छ भने केही गर्नु खर्च गर्नु पर्दैन। यो एन्सर निकाल्नु सकिन्छ होइन, यो मिटर स्क्वायर आउँछ। ल यसरी गरौँ है त, यहाँ मान राखौँ निकालौँ। यस के नसक्नु न यो मान राख्नु भन्नु, म केही कन्फ्युजनमा गरिदिन्छु आज। हो, कन्फ्युज छ भने भन्नु होला। यो मान राख्ने एलबिएच सबै त्यही भ्यालु राख्नु त हो नि। 2L भनेको चाहिँ यहाँ 8 छैन, बी भनेको छ 10 छ, प्लस त्यही त आयो नि हो। अनि एल भनेको 8 छ, एच भनेको 5 छ, बी भनेको 10, एच 5, यसरी मान राख्ने हामीले कति आउँछ यसको भ्यालु राख्नु, तर एन्सर केमा हुन्छ अरे मिटर स्क्वायरमा भनेको। ल यसरी गर्नु होला। कन्क्लुजन सबै लेख्नुहुन्छ, दिएको कुराहरूलाई राम्रोसँग परिवार एकदम डिफाइन हुने किसिमले लेख्नुहुन्छ। क्वेसनमा के के कुरा दियो एकदम क्लियर कुरा छ क्या तपाईँलाई, के छ भने के के क्वेसनले दियो र सोधेको के छ अनि त्यो कनेक्सन बिचको फर्मुला के छ, सेट गर्ने बित्तिकै काम त मिलि नै हाल्यो नि। त्यस कारण तपाईँहरूले हात दिनु पर्दैन, काम गर्दै जानुहोस्।
सफलता आफै आउँछ। हुन्छ, ओके, 100% मिल्यो भन्नुभएको छ, राम्रो। Thank you so much सबैजनालाई नमस्कार। हामी अर्को हप्ता फेरि भेट्ने। नासु र खरिदारको फरक सिलेबस हुनु आज। नासु र खरिदारको फरक सिलेबस भनेको त्यही हो, एउटा म्याथको खण्ड भयो अनि लेखा र न्यायको पाटो हो, त्यो फरक खण्ड भनेर नासु पढेकाहरूलाई पनि छुट्टै एउटा कमान्डो क्लास पनि त्यहाँ छ सेडेपमा। त्यहाँ तपाईँले सम्पर्क गर्नु होला अफिसमा है, यहाँ अफिसियल त्यो नम्बर तपाईँलाई दिएको छ। गणेश के बाबु यत्र तत्र ए बजारमा हुन्छ, ठिक छ, तपाईँ पढ्नु न, त्यो मेन ओल्ड क्वेसनहरू सबै कलेक्सन गरेर त्यहाँ ए टु जेडै सिस्टम अनुसारै सल्भ गरेर आएको छ, हेर्न सक्नुहुन्छ। Thank you. हस् हुन्छ, सबैजनालाई नमस्कार। हामी अर्को हप्ता भेट्नेछौँ र अर्को जानकारी म्याथ मात्रै पढ्नेहरूलाई केही दिनमा सूचना आउँछ अनलाइनको लागि है, फिजिकलको लागि हाम्रो क्लास भइ नै रहेछ। Okay, thank you, thank you so much, राम्रो पढ्नुहोस्। Thank you all. सायद एक दुई दिनमा तपाईँहरूलाई खबर आउँछ है त। हस् हुन्छ।